नमस्कार, म बिशाल रानामगर। दैनिक नेपालगन्जका लागि विशालपाना.com र बिता क्रिएटिभको सहकार्यमा उत्पादन भइरहेको यो पडकास्टको तेस्रो शृङ्खलामा आज हामी युवा र अर्थका कुराहरू गर्दैछौँ। अर्थलाई हेर्दाखेरि अझ बढी सेयर मार्केट। कहीँ मैले पढेको थिएँ कि तपाईँले गल्तीबाट सिक्न सक्नुहुन्छ, तर गल्ती आफैले गर्नुपर्छ भन्ने जरुरी छैन। त्यसो हुनाले सेयर मार्केटमा पनि धेरै यस्ता मान्छेहरू छन् जसले सेयर मार्केटबाट राम्रो कमाएका पनि छन् र गुमाएका पनि छन्। धेरैले गल्ती गरेका छन्, गल्ती गरेर रोकिएका पनि छन्, गल्ती गरेर सिकेर अगाडि बढेका पनि छन्। यस कारणले पनि होला कहीँ कतै सुनिन्छ सेयर मार्केट त एउटा जुवा हो भनेर। तर के साँच्चै सेयर मार्केट जुवा हो त? अहिलेका युवाहरूले सेयर मार्केटप्रति किन चासो राख्नु जरुरी छ र सेयर मार्केटबाट चाहिँ कसरी एउटा युवाले आफूले चाहेको आर्थिक उद्देश्य, धनी बन्ने उद्देश्यलाई पुरा गर्न सक्छ भनेर हामी चर्चा गर्न खोज्दैछौँ। र त्यसको लागि पनि हामीले विगत 10 वर्षदेखि सेयर बजारमा आफूलाई निखार्दै आउनुभएका एकजना सेयर मार्केटमा आबद्ध युवालाई आज हामीले यो पडकास्टमा लिएर आएका छौँ। हामीसँग हुनुहुन्छ बिकाश भट्टराई।
नमस्कार, एकदम धन्यवाद।
स्वागत छ। हस्, आज एकदम एक्साइटेड छु है म चाहिँ यो सेयर मार्केटको कुरा गर्दा। म पनि त्यति धेरै सेयर मार्केटको बारेमा चाहिँ जानकार त होइन, तर मलाई आशा छ यो पडकास्टको अन्त्यसम्ममा सायद मैले पनि केही कुराहरू सिक्नेछु सेयर मार्केटको बारेमा। साथै यो पोड्कास्ट हेर्ने धेरैजनाले पनि त्यसबारेमा सिक्नुहुनेछ भन्ने अपेक्षा छ। कस्तो छ आजको बजार? कुरा त्यहीँबाट सुरु गरौँ होला।
एकदम एकदम सरसर्ती अब आज बजारलाई यसो हेर्ने हो भने अब हामीले बजारलाई अलि लङ टर्ममा हेर्छौँ, लङ रनमा हेर्छौँ होइन। अब आजको हिजो बजार हिजोभन्दा आज बढाएको छ, तर जहाँ बजार हुनुपर्ने हो त्यहाँ बजार छैन।
छैन।
जुन तरिकाले अहिले ब्याज दरको कुराहरू छ होइन, तपाईँको लिक्विडिटी जति पनि एभाइलेबल छ ब्याङ्कहरूसँग, त्यो हेर्ने भने बजार त्यहाँ छैन। अब अलिकति लङ रनमा भन्छु है त बजारलाई। बजार धेरै समयको बियरिस पिरियडमा थियो, त्यो हामीले 1800को लाइनमा देखेको हो।
हजुर,
करिब करिब 1800देखि 2200को लाइनमा पनि धेरै समय रह्यो बजार। 1800 पुग्ने, 2200 जाने, फेरि तल आउने, फेरि गरेर हामी करिब करिब त्योमा पनि 2-2.5 वर्ष खेल्यौँ। 2-2.5 वर्ष खेलिसकेपछि अब बजारलाई हेर्ने हो भने बजार बढाएको छ, आज 2600भन्दा माथि छ। र अहिले आएर बजार के भएको छ भने चाहिँ पछिल्लो हाईभन्दा अलिकति तल गयो र त्यसपछि आएर 2600को लाइनलाई एउटा चाहिँ तपाईँलाई सपोर्ट बनाइरहेको बजार छ। र जुन अहिले 2600देखि 2800, जुन पहिलाको 1800देखि 2200 थियो, अहिले हामीले 2600देखि 2800को त्यो लाइनमा बजारलाई देखिरहेछौँ। सबै चिजलाई हेर्ने हो भने बजार माथि जाने सम्भावना बढी देख्छु, बढी छ।
बढी छ। ठिक छ। अहिले यो बियरिसको कुरा गर्दै हुनुहुन्थ्यो, सायद यो सेयर मार्केटको एकदमै बढी प्रयोगमा आउने दुईवटा शब्दहरू मैले सुनिरहेको पनि बियर र बुल मार्केटको कुराहरू छ।
बुल
अलिकति यहीँबाट अनप्याक गर्न सुरु गरौँ क्या है। यो बुल मार्केट भने चाहिँ के, बियरिस मार्केट भने चाहिँ के?
यस्तो हुन्छ, कुनै पनि बजार बढिसकेपछि घट्छ, घटिसकेपछि बढ्छ, तर बढ्दो बजार कहाँसम्म गएर टुङ्गिन्छ भन्ने चाहिँ त्यसको कुनै एउटा बिन्दु चाहिँ हुँदैन।
हजुर।
र जुन ठाउँमा गएर त्यसले बढेर जुन ठाउँमा त्यसले ब्रेक लगाउँछ त्यो ठाउँबाट घटेर पछिल्लो सपोर्टसम्म भन्दा हामी तल आउँदैन भन्छौँ सेयर बजारको भाषामा। त्यो हेर्ने भने त्यो तल्लो घटेर त्यो बजारमा आउँदासम्म वा त्योभन्दा माथिकै केही एरियाहरूमा रहँदासम्म त्यो घट्दो बजारलाई हामी बियर भन्छौँ। जुन भनेको तपाईँको हाम्रो पछिल्लो 3228, त्यो दिनको क्लोजिङ भनेको 3200 तल नै थियो, 3197 96, त्यो हाईबाट हाम्रो 1800को लाइन जब आउँदा थियो नि त्यो पिरियडलाई हामी जुन 3 वर्षको टाइम लगाएर आएको थियो त्यसलाई हामी बियर भन्छौँ। घट्दो बजारलाई हामी बियरिस भन्छौँ। बुलिस भनेको अब पछिल्लो, साँच्चै भन्ने भने अहिले बुल मार्केट होइन, यो बुल मार्केटको सम्भावना क्रिएट भएको हो, किनभने हामीले पछिल्लो हाईलाई ब्रेकै गरेका छैनौँ नि।
पछिल्लो आयो भनेको त्यो अराउन्ड 3200को।
3200को हाई, 3200को हाईलाई ब्रेक गरेर जति माथि जान्छ नि त्यो तपाईँको चाहिँ बुल मार्केट हो। अहिले चाहिँ हामी यही बियरिस मार्केटबाट चाहिँ माथि लागिसक्यौँ सपोर्ट लिएर, तर बुलमा गएको छैन। अब 3200देखि कहाँ पुग्छ भन्ने चाहिँ त्यो बिन्दुसम्म चाहिँ हामी बुल मार्केटमै रहन्छौँ। त्यो करिब हाम्रो अब नेपालमा हेर्ने हो भने तपाईँको 3 वर्षको साइकल छ यो।
हजुर।
3 वर्ष बजार घट्ने, 3 वर्ष बजार बढ्ने। जुन हामी 3 वर्ष बजार 1800मा घटेर अहिले हामी बढ्ने क्रममा छौँ।
ए भने अब यो सेयर मार्केट को बारेमा सायद जुन हिसाबमा एउटा मान्छे सचेत हुनुपर्ने, जान्नुपर्ने कुराहरू सायद त्यो हाम्रो नेपालमा अलिक कमै छ कि जस्तो लाग्छ होइन?
सेयर शिक्षा कम छ एकदम।
सेयर शिक्षा, सेयर शिक्षाको कुरा गर्दाखेरि चाहिँ के हो त सेयर? अब त्यहाँ पनि जानुपर्ने जरुरी चाहिँ देख्छु म।
अब सामान्य कुरा सेयर भन्दाखेरि अब कुनै पनि कम्पनीको छोटो इकाइलाई छोटो छोटो इकाइमा, ठुलो पुँजीलाई छोटो छोटो इकाइमा बाँडिएको एउटा भाग भयो होइन।
हजुर।
त्यो चाहिँ अब हामीले पब्लिक लिमिटेड कम्पनीहरूको भइसकेपछि हामी पब्लिकले हालेर अथवा भनौँ न किनेर त्यो सेयर आफूले आर्जन गर्न सक्ने भयौँ, त्यसबाट कम्पनीले प्रतिफल बापत बाँटेको लाभांश खाने भयौँ।
हजुर।
सेयर त त्यो भयो। अब तपाईँले भने जस्तो यो सेयर शिक्षा भन्नुभयो, यो एकदमै जरुरी छ। नेपालमा त झन् भनौँ न, नेपालमा त झन् सबैभन्दा यो हाम्रो सेयर शिक्षा भनेको म त भन्छु स्कुल लेभलबाट यो सिकाउँदै जानुपर्ने हो। अब हाम्रो यहाँ त के छ भनेपछि अहिले त मिडिया जुन छ, फेसबुक भनौँ न, अब त्यो मिडियामा कसैले लेखेको भरमा सेयर किन्ने अथवा बेच्ने भनौँ न, अब सरकार ढल्छ, अहिले भर्खरको लेटेस्ट छ नि त, सरकार ढल्छ भनेर एउटाले लेखिदिएको छ, त्यो आधिकारिक हो होइन आएको छैन भनेपछि सेयर ज्ञान उसलाई भएन, उसले सेयर बेचेको छ क्या अहिलेको बेलामा। तर अहिले यो सेयर किन्ने बेला हो, जुन हामीले 3000बाट अहिले घटेर 2600मा आएको छौँ नि, सेयर किन्ने बेला हो। तर यो सेयर शिक्षाको कमीले के हो त, उसलाई कहिले किन्ने कहिले बेच्ने थाहा भएन, कुन कम्पनीको किन्ने थाहा भएन, उसले खालि के हो हल्लाको पछि लाग्यो। हो, त्यो हल्लाको पछि नलागेर म त भन्छु स्कुल लेभलदेखि अथवा क्याम्पस लेभलमै अझ भनौँ न एउटा यो सेमिनार जस्तो नगरपालिका स्तरले एउटा होइन प्रोग्राम गरेर यो सेयर शिक्षाको कार्यक्रम चाहिँ वर्षेनी अथवा 6 महिनामा चलाउनुपर्छ। किनभने अहिलेको अब तपाईँको भनौँ न विश्वको धनाढ्य व्यक्ति केबाट अहिले चिनिएको छ त होइन, आज इलन मस्क होला अथवा बिल गेट्स होला, XYZ सेयरबाट हो नि त। त्यही भएर सेयर पनि एउटा सम्पत्ति हो भनेर बुझाउन नसक्नु नै एउटा हाम्रो कमजोरी हो होइन। अब अहिले पनि हाम्रो घरको बुवा आमालाई, मभन्दा माथिल्लो पुस्तालाई अथवा हजुरको बुवा आमालाई सेयर एउटा सम्पत्ति हो भनेर बुझाउन तपाईँ सक्नुहुन्न, म पनि सक्दिनँ। यो कठिन अवस्था छ नि त, गाह्रो छ।
गाह्रो छ है, गाह्रो छ।
भनेपछि अब यो हामी युथले बुझ्नुपर्ने कुरा हो, युथले बुझ्ने आफूले र बुझाउनुपर्छ। सेयर शिक्षाको कमी चाहिँ छ, कमी छ।
कमी चाहिँ छ है। जस्तो अब तपाईँले भने जस्तो एउटा कुनै कम्पनी भयो, कम्पनीको सानो इकाइ एउटा अंश किनेपछि हामी त्यसको सेयर धनी भयो भनेको हामी पनि मालिक हो कम्पनीको, भनेपछि त्यहाँ पनि हाम्रो केही अधिकारहरू रहन्छ एज अ सेयर धनी, public share holder.
सेयर गर्ने हामी पनि मालिक हो, हामी पनि मालिक हो। रहन्छ रहन्छ रहन्छ, as a public share holder उसमा रहन्छ।
हजुर। जस्तो अहिले जस्तो छ नि, अहिले थुप्रै क्षेत्रमा सेयर खुला भएको छ नेपालमा पनि होइन, थुप्रै आइपिओहरू पनि आएको थिए बिचमा। जस्तो त्यो सँगसँगै दोस्रो बजार सेकेन्ड्री मार्केट भन्छौँ नि, सेकेन्ड्री मार्केटमा पनि अहिले जे होस् पहिलेको भन्दा सायद कोभिड पछिको अलि अलि बढी बढेको हो।
एक्ज्याक्टली हो, यस्तो भयो। कोभिड आयो, विश्वमै फैलियो कोभिड होइन, नेपाल पनि अछुतो रहेन। त्यसमा के भयो भन्दाखेरि अधिकांश उद्योगहरू पनि बन्द भए, पसलहरू पनि बन्द भए, अब भनौँ न सामान्य लगानी गर्ने ठाउँ पनि कतै रहेन। भनेपछि त्यति बेला चाहिँ के भयो भनेपछि सबैलाई सेयर बजार कहाँ छ त, सेयर बजार घरमै बसेर अनलाइन गर्न पाइयो, सेयरमा लगानी बढ्यो। त्यो बेला चाहिँ बढेको एउटा। र पछिल्लो समयमा ठुल्ठुलो आइपिओहरू जुन आयो नि, सेकेन्डरी मार्केटको लागि ट्रेड गर्नको लागि ठुल्ठुलो आइपिओहरू आएको बेलामा चाहिँ अब धेरैभन्दा धेरै लगानीकर्ताहरूलाई अहिले त आइपिओ 10 किताभन्दा बढी पर्दैन, त्यो पनि भनौँ न दामासाहीको हिसाबले होइन।
हजुर।
त्यसले गर्दाखेरि ठुलो आइपिओ आउँदाखेरि लगभग अधिकांश भर्नेलाई पऱ्यो, 50, 40, 50 कितासम्म भर्यो।
हजुर।
त्यो भरिसकेपछि अब त्यो पऱ्यो, त्यसको रेट त सेकेन्डरी मार्केटमा कारोबार हुँदै गयो, बजार बढ्दो क्रममा थियो कोभिडको बेलामा, बढ्दै गयो बढ्दै गयो, रेट बढ्यो, 100मा किनेको चिज 500 600 हुँदा त मान्छेले बेच्नु पऱ्यो, त्यो बेच्दा उसले डिम्याट अकाउन्ट खोल्दै गए, त्यसरी चाहिँ लगानीकर्ता बढेका हुन्। अनि उनले बेचिसकेपछि त तपाईँको त्यो प्रतिफल एकचोटि प्राप्त गरिसकेको व्यक्तिलाई त सेयर बजारप्रति चासो रहन्छ नि त। फेरि बरु हरा एकचोटि गुमाउला, गुमाएको मान्छे बरु नफर्केला, कम फर्केला, तर एकचोटि नाफा खाइसकेको मान्छेलाई त्यो सेयर बजारले छोड्दैन, त्यो चस्का लाग्यो, त्यो चस्का लागिसकेपछि लगानीकर्ता बढेको हुन्।
रहन्छ, रहन्छ। चस्का लाग्छ। बढेको हो। ए भनेपछि अहिले मार्केट हाम्रो अलिकति ओपन र अलि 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 बृहत पनि हुँदै गएको हो भन्न मिल्छ अहिले सेयर मार्केटमा या सेयर मार्केटमा सहभागी हुनेहरूको सङ्ख्या।
त्यो खास अब सहभागी हुने सङ्ख्या चाहिँ बढेकै हो होइन, किनभने पछिल्लो क्रम चिया पसलदेखि जहाँ पनि तपाईँ यसो जानुभयो भने कि राजनीतिको कुरा हुन्छ कि सेयर बजारको कुरा हुन्छ नेपालमा मैले देखेको है अधिकांश।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि पार्टिसिपेसन बढेको हो, तर पार्टिसिपेसन बढाउनलाई राज्यको निकायबाट चाहिँ त्यस्तो ब्रोड सेन्समा बजार त्यसरी ठुलो फैलिएको चाहिँ छैन।
छैन है। जस्तो अब अझै मैले यो किन पनि हामी यो पोड्कास्ट गर्दैछौँ भने सामान्य मान्छे जसले सेयर भने के हो, सेयर बजार भने के हो भन्ने बुझेको छैन, उसले कम्तीमा यो बुझोस् होइन। भने अब जस्तो सेयर के त भन्दा हामी कुनै पनि कम्पनीको एउटा सानो अंश किन्ने र सेयर धनी हुने भयो। अर्को भनेको आइपिओको कुरा, इनिसियल पब्लिक अफरिङको कुरा र दोस्रो बजारको कुरा हामी गर्दैछौँ नि, त्यसलाई यो आइपिओ के हो अनि यो सेकेन्ड्री मार्केट के हो त्यसलाई पनि थोरै बुझाइदिनु भयो भने सजिलो होला।
एकदम एकदम एकदम। अब कुनै पनि कम्पनीले पहिलोचोटि सेयर निष्कासन गर्दैछ भनेको त्यसलाई इनिसियल पब्लिक अफरिङ हामीले आइपिओ भन्छौँ होइन। त्यो चाहिँ पब्लिकको लागि पहिलोचोटि कुनै पनि कम्पनीले सेयर निष्कासन गर्दैछ भने त्यसलाई आइपिओ भन्छौँ। त्यो चाहिँ हामी सर्वसाधारण व्यक्तिले उसको अङ्कित मूल्यमा 100 रुपियाँ हुन्छ धेरैको, तर आजभोलि प्रिमियममा आउने गरेर पनि देखाएको छौँ हामीले होइन, 900सम्म पनि आयो, 800 900सम्म पनि छ।
हजुर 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 हजुर
त्यो मूल्य हालेर सर्वसाधारण व्यक्ति त्यो कम्पनीको मालिक बन्ने एउटा प्रोसेस हो आइपिओ।
हजुर।
अर्को भनेको तपाईँको सेकेन्डरी मार्केट। सेकेन्डरी मार्केटमा चाहिँ बजारमा कारोबार भइरहेका कम्पनीहरूमा हामीले दोस्रो बजारमा गएर धितोपत्र दलाल कम्पनी मार्फत सेयर खरिद बिक्री गर्न सक्ने माध्यम चाहिँ सेकेन्डरी मार्केट भयो। त्यसरी चाहिँ हामीले छिर्न दुई तरिका चाहिँ हामी छिर्न सक्ने।
हजुर।
नयाँ युथ हुनुहुन्छ भने अब त्यहाँ जोडिहाल्ने मैले, नयाँ युथ एकदमै नयाँ लगानीकर्ता हुनुहुन्छ भने सेकेन्डरी मार्केट यहाँहरूको लागि अहिलेलाई होइन।
भनेपछि पहिला आइपिओबाट
पहिलो आइपिओ भरेर सिक्दै गएर अनि गर्न सकियो भने सेकेन्डरी मार्केटमा छिर्ने।
ल, यो चाहिँ कम्तीमा यसले चाहिँ थोरै भए पनि हामी सेयर बजार के हो र कसरी प्रवेश गर्न सकिन्छ भन्ने एउटा जानकारी चाहिँ हामीलाई दियो। अब तपाईँकोबाट कथाबाट सुरु गरौँ, कसरी प्रवेश गर्नुभयो?
मैले चाहिँ पहिलोपल्ट मैले ठ्याक्कै के को भरेँ भन्ने चाहिँ मैले बिर्सेँ हेर्नु कम्पनी 66 67 70को हाराहारीतिर, 70को हाराहारीमा आइपिओ भर्नको लागि अहिले जस्तो थिएन हेर्नु, अहिले त तपाईँ हामी यहाँ बसेर मोबाइलबाटै भर्छौँ, अब खुल्दैछन् धेरै।
हजुर।
त्यो लाइन लाग्नु पर्थ्यो हेर्नुहोस् राष्ट्रिय वाणिज्य ब्याङ्कमा यहीँ नेपालगञ्जमा।
हजुर।
अनि म त्यति बेला यहाँ आएको बेला थिएँ, बिदामा बस्न काठमाडौँ बस्थेँ, यहाँ आएको बेला मैले कम्पनी बिर्सेँ, अप्पर तामाकोसी थियो कि अझ अगाडिको कुरा हो, 70 साल 70 सालतिरको कुरा हो। त्यो कम्पनीमा चाहिँ म अब आइपिओ भर्न भनेर लाइन लाग्न आएँ। लाइन लाग्दा अब एकदमै भिड है, लगभग लगभग 2-2.5 घन्टा हामी ब्याङ्कमा लाइन लागेर त्यो सेयर भऱ्यौँ।
भर्यो।
तर त्यति बेला अहिलेको भन्दा पर्थ्यो पनि सेयर, जति भर्न सक्यो त्यति बेला त अब थिएन हामीसँग, त अहिले जस्तो कमाउने थिएन, पैसा थिएन, अलिअलि पैसा घरबाट जुटाएर घरकै पैसाले हालियो होइन।
हजुर। हजुर। अँ।
त्यसरी हाल्दाखेरि त्यो पर्यो, परिसकेपछि अहिले कस्तो डिमान्ड पनि थिएन, बेच्नको लागि पनि त्यो धितोपत्र दलालहरू जति कारोबार गर्ने हुन्छ ब्रोकर कहाँ गएर लाइन लागेर त्यहाँ पनि खाता खोलेर अनि यो बेचिदिनु न भनेर फोन मार्फत अथवा त्यहाँ एउटा एप्लिकेसन भरेको मार्फतमा हामीले बेच्नु पर्थ्यो, त्यसरी त्यहाँ छिरियो। त्यसै गरी 2-3 वर्ष 4 वर्षसम्म म लगभग लगभग हजुरको आइपिओ मात्रै भरेँ। मैले अघि भनेँ नि त्यही भएर आइपिओ मात्रै भरेँ, त्यति ऊ पनि भएन, बेच्न पनि अब बेचिहाल्न पनि जानिएन।
उहुँ, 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 उहुँ।
अनि पछि पछि बेच्दै जाँदाखेरि 74 साल 73-74 सालमा चाहिँ म सेकेन्डरी मार्केटमा छिर्नुपर्छ भन्ने भयो। म ब्याङ्कमा जागिर खाइसकेको थिएँ त्यति बेला है त, म ब्याङ्कमा जागिर खाइसकेको थिएँ।
ए ए ए।
ब्याङ्कमा जागिर खाँदाखेरि अरू साथीहरूले पनि होइन सेयर त किन्नुपर्छ अलिअलि भन्ने भइसकेपछि अब मेरो साँच्चै भन्नुहुन्छ भने मैले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको पहिलोचोटि सेयरमा सेकेन्डरी बजारमा सेयर किनेको र अपी हाइड्रो पावर जुन दुइटै छ अहिले पनि एक्जिस्टिङ छ है।
उहुँ। हजुर। उहुँ।
अब त्यसलाई अब त्यहाँबाट सिकाइ भयो भनौँ या के भयो भनौँ, मैले दुइटै सेयर घाटामा बेचेको। 2200 मलाई जहाँसम्म याद छ 2275-85मा स्ट्यान्डर्ड चार्टर्डको पर किता सेयर मैले 100 किता किनेको थिएँ र अपीको 553 रुपियाँमा, त्यो पनि 400-500 कति किन्न सक्थेँ मैले त्यति बेला किनेको थिएँ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको मैले एक वर्ष 100% बोनस खाएँ।
अहँ,
त्यही पनि मेरो त्यसको वाक वेटेड एभरेज कस्ट चाहिँ 1200को हाराहारी 1100-1200को हाराहारीमा थियो।
अहँ,
त्यो घटेर तपाईँको 500मा आयो। 500मा आइसकेपछि फेरि बजार बढ्न थाल्यो, बढ्दा बढ्दा 800मा बल्ल तल्ल पुग्यो। मैले चाहिँ अब यो सेयर भनेको सकिँदो रहेनछ, यो हुँदैन, यो बेच्छु भनेर मैले 800मा बेचेँ।
अहँ।
मैले 800मा बेचेको 3 दिन 4 दिनपछि त्यो 1100 पुग्यो। 3-4 दिनपछि 1100 पुग्यो, 1000 1100 पुग्यो।
ओहो! उहुँ,
ओहो यो त कुरेको भए बढ्दो पनि रहेछ भन्ने भयो। अपी पनि त्यसै भयो, लसमै फालियो। त्यहाँबाट मैले सिकेँ के भनेपछि आत्तिनु चाहिँ हुँदो रहेनछ, बजार हो, बजार घटेपछि बढ्छ, बढेपछि घट्छ भन्ने सामान्य कुरा म त्यहाँ बुझ्दै गएँ।
उहुँ। घट्छ।
मैले त्यो दिन 800मा नफालेको भए त म 1100मा फाल्दा केही थोरै लस हुन्थ्यो नि त, तर मैले आत्तिएँ नि त।
हो।
त्यहाँबाट म त्यसरी दुइटै सेयर लस खाएर छिरेको मान्छे हो सेयर बजारमा। त्यसपछि निरन्तर रूपमा मैले त्यसपछि लस भनेर सायदै अब यो भगवान्को कृपाले होइन, अब लसै चाहिँ मलाई सेयर बजारमा भएको छैन। बजार घट्दा पोर्टफोलियो घटेर बसेको छ कुनै बेला, तर मैले बेच्ने दिनमा आजसम्म लसै त्यसरी बुक गर्नु परे चाहिँ कमै केस होला नि त्यो सानोतिनो ट्रेडिङ गर्दा है।
अँ। छैन।
इन्भेस्टिङ र ट्रेडिङको फरक कुरा हुन्छ, ट्रेडिङ गर्दा चाहिँ अलिकति परेको छैन, त्यसरी छ।
अँ। ए, त्यही त मैले त्यही सुरुमै सुरुवात गर्दा नै भनेको थिएँ नि त, गल्ती मान्छेले गल्तीबाट सिक्नुपर्छ, गल्ती चाहिँ आफैले गर्नुपर्छ भन्ने जरुरी छैन भन्ने थियो होइन।
एकदम सिकिन्छ, आफै पर्छ भन्ने छैन छैन, एकदम एकदम एकदम
अनि छ नि अब अहिले जस्तो हामीले एकदम साधारण तरिकाले यो सेयर बजारलाई बुझ्ने कुरा गरिराख्दाखेरि जस्तो अब कहिले किन्ने कहिले बेच्ने एउटा महत्त्वपूर्ण कुरा रह्यो होइन। र अर्को कुरा भनेको प्यासेन्स, धैर्य त चाहियो, धैर्य त चाहियो।
प्यासेन्स प्यासेन्स प्यासेन्स
त्यो बाहेक पनि जस्तो अब फन्डामेन्टल एनालाइसिसका कुराहरू छन्, टेक्निकल एनालाइसिसका कुराहरू छन्, यो कुरालाई चाहिँ कसरी हामीले चाहिँ गर्नु जरुरी हुन्छ ताकि आफ्नो लगानीलाई चाहिँ सुरक्षित राख्न सकियोस् र मुनाफा कमाउन सकियोस् सेयर बजारबाट?
एकदम एकदम यस्तो हुन्छ। यसमा पहिलो कुरा आफूले आफूलाई चिन्नुपर्छ बजार छिर्नभन्दा अगाडि। म ट्रेडर हो कि म इन्भेस्टर हो?
अँ
आफूले आफूलाई नचिनेर बजारमा छिरियो भने न ट्रेडरै रहन्छ न इन्भेस्टरै रहन्छ, त्यो पैसा गुमाउने बाहेक त्यसमा कुनै विकल्प छ जस्तो मलाई लाग्दैन है। प्यासेन्स त तपाईँले भनेको एकदमै प्यासेन्स त चाहियो नै, अनुशासन एकदमै ठुलो कुरा छ है।
अँ अँ
अब सामान्य पहिला म एउटा सामान्य व्यक्ति कसरी छिर्ने र अलिकति ऊ भएको इन्भेस्टर र ट्रेडरको म कुरा गर्छु।
उहुँ,
इन्भेस्टर हुनुहुन्छ भने बजारमा फन्डामेन्टलै हेरिन्छ, टेक्निकल अहिले हेर्न हुँदैन।
के हो त्यो फन्डामेन्टल भनेको चाहिँ खास?
फन्डामेन्टल भनेको कुनै पनि कम्पनीका अब तपाईँको फन्डामेन्टल पक्ष, जस्तो उसको इपिएस हुनसक्छ, उसले प्रफिट के छ, उसको ब्यालेन्स सिट भनौँ न, उसको ब्यालेन्स seat के छ, Earning पर सेयर के छ, अथवा भनौँ न उसको बुक भ्यालु के छ।
EPS, earning per share.
आजको दिनमा सबै चिज उसले बेचेर दायित्व तिर्दा पनि उसको नेट भ्यालु के छ उसको, होइन, यी सब कुराहरू रहन्छन्। फन्डामेन्टल पक्ष भनेको उसको ब्यालेन्स सिटले के बताइरहेछ, कम्पनी हेल्दी छ या अनहेल्दी छ, त्यो रह्यो। अब त्यस्ता कम्पनीको नाम नलिउँ, तर भनौँ न त्यस्ता कम्पनीमा एउटा लगानी गर्न मिल्यो, त्यो फन्डामेन्टल पक्ष भयो।
ओके, हजुर।
टेक्निकल पक्ष भनेको टेक्निकल चार्ट छ, अब त्यसमा धेरै फ्याक्टर छन्, होइन। अब त्यसमा व्याख्या गऱ्यो भने मलाई लाग्छ दिनभरि पनि सकिँदैन। तर टेक्निकल पक्षहरूमा पनि के भन्छ, टेक्निकल क्यान्डल हेर्न सकियो, होइन, प्राइस एक्सन हेर्न सकियो, प्राइसको मुभमेन्ट हेर्न सकियो।
हजुर।
अब त्यो विरत छ। टेक्निकलमा अलि नयाँलाई त म टेक्निकल त सुझावै दिँदैन, त्यो हेर्न पनि सकिँदैन, त्यसलाई धेरै पढ्नुपर्छ। इभन म त पढिरहेको छु अझै टेक्निकल, होइन, गाह्रो छ। र इन्भेस्टर र ट्रेडरको कुरा गर्दैछु म। यदि तपाईँ इन्भेस्टर भएर छिर्नुहुन्छ भने फन्डामेन्टल हेर्नुहोस्, लङ टर्म सोच्नुहोस्।
लङ टर्म भन्नाले कति?
लङ टर्म भनेको अब इन्भेस्टर पनि यस्तो हुन्छ, कोही चाहिँ सिजनल इन्भेस्टर हुन्छ, म 6 महिनालाई गर्छु, एकदम ठिक छ, त्यो ठिक छ। कोही वर्ष दिनलाई हुन्छ त कोही 5 वर्षलाई हुन्छ, कोहीले अब कम्पाउन्डिङ म हेर्छु आजदेखि लगानी, ल ओके ओके ल ठिक छ त, ल अहिले आउँला।
कम्पाउन्डिङमा हामी पछि आउँछौँ फेरि है। कम्पाउन्डिङमा आउँछौँ हो।
त्यसो भए अनि कोही कम्पाउन्डिङको हिसाबले लगानी गर्न सक्नुहुने भयो नि त।
हजुर हजुर।
त्यसरी गर्नुभयो भने इन्भेस्टर भएर आउनुहोस् म भन्छु। ट्रेडिङ गर्ने नयाँ मान्छे आउँदैन, आउनुहोस्, सकिँदैन।
अनि अलिकति अध्ययन, अलिकति सिक्नु जरुरी छ।
अलिकति अध्ययन सिक्न त धेरै नै जरुरी छ, अलिकतिले पुग्दै पुग्दैन, अलिकति अनुशासन हुनुपर्छ बरु धेरै।
हजुर। के हो, के अनुशासन चाहियो त शेयर मार्केटको लागि?
अनुशासन कस्तो भन्दाखेरि बजारमा जस्तो आज किन्नुभयो एउटा कुनै स्क्रिप्ट, इक्जाम्पलको लागि 100 रुपियाँमा किने, 20 रुपियाँ 25 रुपियाँ आएछ भने अनुशासन आफूले पहिला सोचेको हुन्छ त्यो मान्छेले, म 20 रुपियाँ आयो भने बेच्छु भने अनुशासन एकदम पालना गरेर 20 रुपियाँमा बेचिदिनुहोस्। नाफा आउँदा 120 हुने चाहिँ तपाईँ बेचिदिनुहोस्, त्यसपछि त्यो सेयरलाई अर्कोचोटि फर्केर हेर्नुला, त्यति बेला नहेर्नुहोस्, माथि पनि जान सक्छ तल पनि आउन सक्छ।
भने 120 हुने बित्तिकै बेच्नु पर्छ,
हेर्नु है, अब 120मा गएर लोभ गर्न थालियो भने सकियो है, अझै बढ्छ कि बढ्ला, तर अझै बढ्छ कि भन्ने लोभ गर्न ट्रेडरले।
नत्र चुकचुक हुन्छ होला। भने अझै बढ्छ कि भनेर।
अब नयाँमा पनि कस्तो हुन्छ भने चाहिँ मैले भने नि नयाँ त ट्रेडिङ गर्न आउँदै नआउनुहोस्, त्यो सकिँदैन, धेरै ज्ञान चाहिन्छ, अनुशासन चाहिन्छ, प्यासेन्स त राख्न सक्नुहुन्न भने अहिलेको बजार कति फ्लक्चुएट छ हेर्नु न। अहिले 2600मा बेच्नेहरूले त कहिले कमाउने, अब बजार त धेरै तल आउँछ जस्तो मलाई लाग्दैन होइन। यद्यपि बजारको कुरा हो, बजारलाई कसैले मास्टरिङ गर्न मिल्दैन होइन, जे छ त्यसलाई स्वीकार्ने हो।
मिल्दैन।
तर मेरो अनुभवले मलाई चाहिँ बजार अब धेरै तल त आउँछ जस्तो लाग्दैन, तर जाने चाहिँ माथि धेरै सम्भावना छ। तर यो बेला सेयर बेच्नेहरूको त प्यासेन्स रहेन नि त होइन, सरकार गिर्ने हल्ला चलायो त्यो त चल्छ, बजारमा त के के चल्छ चल्छ फन्डा, ठुला बिग हाउसले सेयर किन्दाखेरि अब के के चलाउँछन् चलाउँछन्, भएकै त्यही छ, एकुमुलेसनको फेज छ। त्यसले गर्दाखेरि अलिकति ट्रेडर चाहिँ नयाँ मान्छे ट्रेडर बन्न हुँदैन।
त्यही त अनुशासनको कुराहरू पनि आइरहेछ। जस्तो अहिले पनि हाम्रो छ नि, हाम्रो नेपाली संस्कार कसो भनौँ या के भनौँ, जस्तो हामी चाहिँ सकेसम्म पैसा कमायो भने त्यसलाई बचत गर्ने होइन, बरु सुन किन्न पाए हुन्थ्यो, फिक्स्ड डिपोजिटमा राख्न पाए हुन्थ्यो होइन, तर चाहिँ लगानी गर्न पाए हुन्थ्यो भन्ने खालको अलिकति थाहा छैन त्यो हाम्रो देशको अर्थतन्त्रको अवस्थाले गर्दाखेरि त्यस्तो भए हो कि मान्छेको मानसिकता त्यस्तो हो कि या त्यो शिक्षा नपाएर हो कि।
हुन्थ्यो हो होइन, त्यो सेयर शिक्षाको कमी हो म चाहिँ भन्छु। सेयर शिक्षा मात्रै होइन कि लगानी भनौँ न, इन्भेस्टिङ जुन हामीले दिनुपर्ने इन्भेस्टिङ नलेजै भएन क्या पछिल्लो पुस्तामा त भएन, किनभने पछिल्लो हाम्रो हामीभन्दा पछिल्लो पुस्ता भनेको जग्गामा लगानी गर्ने पुस्ता हो क्या, अथवा सुनमा लगानी गर्ने पुस्ता हो नि त।
हजुर हजुर। अँ अँ उहुँ,
तर अब हामी पनि अब जस्तो लिक्विडेबल कि नन लिक्विडेबल एसेट हेर्ने हो भने त धेरै लिक्विडेबल एसेट त के अरे हाम्रो सेयर हो नि त।
उहुँ,
तपाईँले आज बेचेर भनौँ न 3-4 दिनभित्र नेपालको उसमा इनक्यास गर्न सक्नुहुन्छ, तर जग्गा त त्यो लिक्विडेबल एसेट होइन नि त।
अँ अँ
हो, सेयर शिक्षा कमी छ, यति सजिलै लिक्विडेबल हुने चिज मैले अघि भने नि सेयर पनि सम्पत्ति हो भनेर बुझाउन नसक्नु इभन हाम्रो पुस्तालाई पनि होइन।
उहुँ, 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 अँ
म मेरो साथीहरूलाई कतिलाई सक्दैन होइन, या छोड्दैन भन्छन् होइन, यस्तो खालको छ होइन। अनि त्यसले गर्दाखेरि अरू चिजभन्दा पनि गभर्मेन्टको तिरबाट पनि कमी त हो, किनभने म त भन्छु सरकारले यो चलाइराख्नुपर्ने हो कि स्थानीय सरकारले इन्भेस्टमेन्ट गर्ने त माहौल मिलाउनु पऱ्यो नि त होइन।
उहुँ।
तपाईँ शिक्षक छैन जब एउटा उसलाई सेयर भन्ने नै थाहा छैन, जुवा भनिन्छ सेयरलाई, यस्तो छ यहाँ। अब त्यो स्कुलिङबाट आएको छौँ नि त, सेयर त जुवा हो भन्ने छ क्या बजारमा, एउटा यो न्यारेटिभ एकदमै छ होइन।
के हो रहेछ र हो त? अँ हो, उहुँ,
सेयर त जुवा हो, यसमा त हाल्न हुँदैन भन्ने न्यारेटिभबाट जब एउटा युथ हुर्किरहेको हुन्छ भने उसले कसरी लगानी गर्छ?
उहुँ, उहुँ,
ऊ त लगानी गर्ने मनसायमा त हुँदै हुँदैन, बरु उसले त एफडीमा, तपाईँले भने जस्तै एफडीमा गर्छ, 10% ब्याज खान्छ, जो इन्फ्लेसन पनि मिट गर्दैन, एक वर्षको इन्फ्लेसन पनि मिट गर्दैन।
उहुँ, अँ अँ
सुनमा लगानी गर्न सकियो, सुन पनि एकदमै पछिल्लो समय बढेको छ होइन।
उहुँ,
हामीसँग सुन छ, स्टक मार्केट छ, रियल इस्टेट छ होइन, अनि एफडी छ अथवा डिभेन्चर होला।
उहुँ, उहुँ, उहुँ,
तर त्यसमा पनि मैले चाहिँ आफ्नो व्यक्तिगत रूपमा यदि युथले लगानी गर्ने हो भने share market is the best, तर जानेर बुझेर पढेर अध्ययन गरेर मात्रै।
उहुँ। गर्नु पर्यो है। किन सेयर युथले अलिकति रिस्क पनि बियर गर्न सक्ने भएर हो।
एकदम एकदम
रिस्क बियरिङ क्यापासिटी भन्छ नि होइन?
होइन, हो,
किनभने सेयर मार्केट त फ्लेक्चुएट भइरहेको छ।
फ्लक्चुएट भइरहेको छ,
अनि अब सायद त्यो अब अलिकति उमेरमा पुगिसकेको मान्छेले रिस्क लिने रिस्क एपेटाइटको कुरा पनि छ होइन?
एपेटाइट त्यो अलिक कम हुनसक्छ होइन। युथमा त छ नि त, युथसँग एउटा समय छ हेर्नुहोस्।
अह। उहुँ। सबभन्दा ठुलो फ्याक्टर
जस्तो 18 वर्षको युथ सेयर बजारमा छिर्छ भने उसँग त सम्भावना र समय त धेरै छ नि त।
छ।
तर एउटा अलिकति एजेड पर्सन गयो भने उसँग रिस्क एपेटाइट पनि छैन, समय पनि छैन होइन।
छैन।
18 वर्षकोले 2 वर्ष सिक्ला, 20 वर्षपछि कमाउन सुरु गरे भयो त होइन र, त्यो छ नि त।
अह, अह।
अनि रिस्क त अब जोखिमको क्षेत्र सेयर बजार हो हेर्नुहोस्, एकदमै जोखिमको क्षेत्र हो, किनभने फ्लक्चुएटिङ मार्केट छ।
जोखिमको क्षेत्र हो।
अझ हाम्रो जस्तो देशमा सेयर बजार धेरै नै सेन्सिटिभ छ, किनभने सानो एउटा अर्थमन्त्रीले फलानु चिज आज बोलिदियो है भनेर कसैले हेडलाइन लेखिदियो भने राम्रो कुरा अलिकति बोलेको छ भने बजार भोलि नै बढेर जाने, अलिकति हल्का केही पनि नराम्रो केही बोलिदिएको छ भने तल आइहाल्ने हो, यो खालको छ।
उहुँ, उहुँ। फेरि घट्ने।
त्यही भएर मैले भने त बुझेर र त्यो रिस्क एपेटाइट आफूसँग कति छ र मेरो क्यापिटलको मेरोसँग होल्डिङ क्यापेसिटी कति छ त्यो एउटा जानेर बुझेर लगानी गर्नु पऱ्यो।
उहुँ, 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 उहुँ,
जस्तो आजको दिनमा बिशाल रानामगरले अथवा बिकाश भट्टराईले 5 लाखको सेयर किन्ने क्यापेसिटी छ, ठिक छ, होल्डिङ पिरियड हामीसँग 2 वर्ष छ भने त हामीलाई के आपत्ति भयो भने बजार त 2 वर्षमा त माथि जान्छ त, आपत्ति भएन नि।
उहुँ, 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 उहुँ।
तर हामीले अहिले आएर 8 लाख 9 लाखको सेयर किन्ने, हामीसँग क्यापेसिटी ब्रोकरलाई तिर्ने 5 लाख छ भने त हामी त अब घाटामा बेच्नु बाहेक उपाय त छैन नि त,
एकदम त्यो एकदमै कुरा किन म यो पैसाको कुरा त्यति सजिलो पनि छैन तर असम्भव पनि छैन जस्तो लाग्छ मलाई होइन?
सजिलो पनि छैन।
किनभने बुझ्दै गइसकेपछि हजुर।
मेकिङ एउटा भन्छ नि, making money from share market is not everyone's cup of tea भन्छ नि, यो एकदमै एकदमै यो रियल कुरा हो।
अँ। एकदम नाइस नाइस कोटेसन, त्यो त एकदमै सही कुरा भयो।
जस्तो कस्तो हुन्छ भनेपछि बुल मार्केटमा मै हुँ जस्तो लाग्छ कि सबैलाई, बुल मार्केटमा सबैले आफूलाई वारेन बफेटै ठान्ने होइन बुल मार्केटमा चाहिँ, किनभने मैले पनि धेरै त देखाएको छैन होइन, तर मैले पनि दुईवटा तिनवटा बुल, तेस्रो बुलमा हो यो होइन, तेस्रो बुलमा म देख्दैछु दुईवटा बियर देखिसकेको छु।
ए। अँ। अह, अह। हजुर।
भनेपछि मलाई लाग्छ कि मैले पनि जे किन्थेँ त्यो बढ्थ्यो यो कोभिडको टाइममा। त्यति बेला नि मलाई लाग्थ्यो कि ओहो के हो सजिलै रहेछ भन्ने लाग्थ्यो, तर पछि गर्दै गर्दै गइयो अहिले बियर पनि पुरै हेरेँ नि त, म त 3200देखि 1800सम्म टोटल्ली एक्टिभ रहेको मान्छे हो नि त।
उहुँ।
अनि त्यहाँ भन्छु कि मैले भन्ने गर्छु कि बुल बजारमा सबैले आफूलाई वारेन बफेट ठान्छ
वारेन बफेटकै कुरा आइहाल्यो है। वारेन बफेट त अब कम्पाउन्डिङ इफेक्टको त उनी अब किङ नै भइहाले होइन?
हो, किन्ने हुनुभयो।
यो यसमा पनि सुनिन्छ नि त यो कम्पाउन्डिङ इफेक्ट, सेयर बजारमा कम्पाउन्डिङ इफेक्टको कुरा अलिकति त्यसलाई पनि कुरा गरौँ न, खास के हो त यो होइन?
यो ठ्याक्कै अब कम्पाउन्डिङ इफेक्ट भनेको हेर्नु मल्टिप्लिकेसन इफेक्ट हो होइन।
हजुर।
त्यो चाहिँ जति समय तपाईँले बिताउनु भयो त्यो इन्भेस्टमेन्टमा त्यति त्यो चाहिँ बढ्दै जाने हो।
अँ। हजुर।
जस्तो म भन्छु कि म साथीहरूलाई भन्छु सेयर यदि म सबैलाई सेयरमा त बजारमा त प्रवेश गराएकै छु, गराउनै खोज्छु होइन, तर कुरा चाहिँ कति साथीहरू इन्ट्रेस्ट देखाउनु भने म के भन्छु भने चाहिँ पर्दैन धेरै, महिनाको 5,000देखि 10,000 रुपियाँ रेगुलर रूपमा कुनै एउटा कम्पनीमा, कुनै फन्डामेन्टल राम्रो कम्पनीमा लगानी गर्दै जानुहोस्, लगानी गर्दै जानुहोस्।
उहुँ, उहुँ।
अहिले त मलाई केही भन्नु हुँदैन, 20 वर्षपछि सँगै भेटौँला, सँगै भेटौँला, हिसाब गरौँला, त्यति बेला चाहिँ मजाले कसरी गफ गर्न पाइन्छ भनेर मैले भन्छु क्या। त्यो कम्पाउन्डिङ इफेक्ट के हुन्छ, हामीले रेगुलर रूपमा केही कुरामा अहिले अर्ली एजमा भनौँ न, अर्ली एजमा हामीले इन्भेस्टमेन्ट गऱ्यौँ भने त्यसले ओल्ड एजमा हामीलाई दिन्छ।
अहँ, अहँ।
हेर्नुहोस् अहिले त हामी युवा छौँ, जोस जाँगर पनि छ, काम पनि गर्न सक्छौँ, कमाउला, तर अलि बुढो भएपछि त सकिँदैन।
अहँ, अहँ।
तर अहिले गरेको इन्भेस्टमेन्टले काम गर्छ क्या, त्यो बेलामा
पैसाले काम गरिरहेको हुन्छ।
पैसाले काम गरेर हुन्छ नि त।
अहँ।
आज विश्वको धनाढ्य व्यक्तिले काम गरेर हिँडेको छ र छैन नि त, उसले त इन्भेस्टमेन्ट गरेको छ, त्यही रिटर्न आउँदैछ, उसको घडीमा एक एक मिनट एक एक सेकेन्डमा कति मल्टिप्लाई हुँदै होला होइन।
उहुँ।
त्यो चाहिँ कम्पाउन्डिङ इफेक्ट हो क्या। जस्तो रेगुलर रूपमा साधारण मलाई लाग्छ 12-15% मात्रै पनि उसले 5,000को अमाउन्टले 12-15% मात्रै 15-20 वर्षलाई यदि रेगुलर डिपोजिट गर्ने त्यति रिटर्नमा गर्ने मात्रै पनि करोड पुग्छ क्या,
5,000 महिनाको जम्मा गर्दाखेरि।
5,000 मात्रै। तर एउटा कर्मचारीले त गर्नु सक्छ नि त, उसलाई रेगुलरली मार्केटमा सेकेन्डरी मार्केटमा बसेर टाइम दिन सक्नुहुन्न उहाँले।
उहुँ, उहुँ, उहुँ।
तर उहाँले 5,000 र 10,000 रुपियाँ राख्नुभयो भने मलाई त लाग्छ उहाँको छोराछोरीलाई पढाउनलाई उहाँलाई दुःख गर्नुपर्छ, सोच्नु पर्दैन।
भनेको त्यो कम्पाउन्डिङ इफेक्टको लागि चाहिँ म्युचुअल फन्ड पनि एउटा राम्रो अप्सन हो।
म्युचुअल फन्ड अहिले नेपालमा राम्रो अप्सन छ, सिपद्वारा दिएको छ, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेर आएको छ होइन।
हजुर। हजुर, हजुर।
त्यो पनि मैले साथीहरूलाई कतिलाई सुझाउँछु, अझ भनौँ न अफिसियल साथीहरू जो 10 to 5 अफिसमा काम गर्नुहुन्छ उहाँले यो गर्नुहोस्, यो हजुरलाई आफै प्रत्यक्ष रूपमा कुनै पनि कम्पनी खोज्नु परेन, लगानी गर्नु परेन, थोरै 5,000ले तपाईँको धेरै कम्पनीमा लगानी गरेर हुन्छ म्युचुअल फन्डले, त्यसको रिटर्न छ।
उहुँ। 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 उहुँ, उहुँ।
कतिपय साथीहरूलाई त मैले आजभन्दा 2 वर्ष अगाडि गराएको छु, सँगसँगै मैले पनि गराएको छु 2-2.5 वर्ष अगाडि।
उहुँ, उहुँ, उहुँ।
2 वर्ष त अहिले त अर्थतन्त्र दबाबमा छ नि त, कुनै पनि कम्पनीले कमाउने स्थिति छैन नि त, बोनस दिएको छैन नि त।
अँ, अँ,
भन्थिस् त मलाई त 15% 16%सम्म दिन्छ, खै त डिभिडेन्डहरू आउँछ भनेको खै त भन्दै हुनुहुन्छ कि 5 वर्ष त रुकौँ न, कम्पाउन्डिङ हेरौँ, एकैचोटि 50% दिने बेला चाहिँ के भन्ने हो भनेर भनेको छु कि।
उहुँ, उहुँ, अहँ।
त्यही भएर सिप अहिले राम्रो छ, जसले चाहिँ डाइरेक्ट सेयर बजारलाई म टाइम पनि पाउँदैन, म बुझ्दा पनि बुझ्दैन भन्ने हो भने एफडी गर्नभन्दा अथवा रिकरिङ डिपोजिट भन्छ त्यो डिपोजिट गर्नभन्दा म्युचुअल फन्डद्वारा सिपमा अथवा आफैले प्रत्यक्ष रूपमा कुनै कम्पनी जान्ने भए सेयर किन्दा हुन्छ।
हजुर। सिफ भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान।
इन्भेस्टमेन्ट प्लान त्यो चाहिँ 2-4वटा 5-6वटा अहिले क्यापिटलहरूले ल्याउनु भएको छ, त्यो चाहिँ सजिलै युट्युबमा भेटाउनुहुन्छ
हजुर, हजुर। ए, अनि अहिले जस्तो छ नि, तपाईँले यो भनिराख्दाखेरि मलाई एउटा इन्ट्रेस्टिङ लागेको चाहिँ तपाईँ सेयर बजारमा आफै पनि 10-12 वर्षदेखि खटिराख्नु भएको छ, अनि अरू साथीहरूलाई पनि ल्याउने कोसिस किन यो
होइन।
त्यो उत्साह, त्यो जाँगर चाहिँ किन जागिरहेको? नत्र त मान्छेले त आफूले सिकेको र अर्कोलाई भन्यो भने त्यो पनि धनी होला यार भन्ने छ नि त हाम्रो।
अघि हामीले भनिहाल्यौँ नि, युथलाई पार्टिसिपेसन गराउनै अलिकति बुझाउनलाई कसरी गर्न सकिन्छ भन्नुभयो नि।
अँ, हो।
म चाहिँ के चाहन्छु भने चाहिँ म पनि त एउटा युवै हुँ, म मात्रै बनेर हुँदैन है, मैले मात्रै कमाएर मैले मात्रै खर्च गरेर देश त बन्दैन हेर्नुहोस्।
उहुँ, उहुँ,
म जस्तै युवाहरूले पनि त्यो चिज बुझेर कमाएर खर्च गर्ने क्यापेसिटी भन्छ नि जुन, हाम्रो पर्चेसिङ पावर बढाउनु पऱ्यो नि त।
उहुँ, उहुँ,
पर्चेसिङ पावर बढ्यो भने न अर्थतन्त्रलाई कन्ट्रिब्युट गर्न सकिन्छ।
उहुँ, उहुँ,
र सेयर बजार यस्तो एउटा क्षेत्र हो नि, तपाईँलाई 5 वर्षमा तपाईँको पर्चेसिङ पावर कहाँदेखि कहाँ पुगाइदिन सक्छ क्या होइन।
उहुँ।
अब युथ जानेर गरेपछि एकदमै होइन।
जानेर गऱ्यो भने। उहुँ,
अब अहिले युथ बाहिरिने क्रम छ हेर्नुहोस्, विदेश जाने क्रम छ।
उहुँ,
अब विदेश गएर पनि अब अलि ठुलो राम्रै ठाउँमा गएर त अलिक केही कमाउनु होला, 2-2.5 लाख 3 लाख 10 लाख 15 लाख कमाउनु, 30 लाख कमाउनु होला।
उहुँ, उहुँ,
तर धेरै जस्तो युवा त हाम्रो त खाडी मुलुकै ताकेर जाने हो नि त। तर उहाँहरूलाई एउटा सेयर शिक्षा भयो भनेर उहाँले 4-5 लाख त लगाएरै जानुहुन्छ, 4-5 लाख लगाएर जानुहुन्छ।
उहुँ, उहुँ, उहुँ,
त्यस्तै पऱ्यो अरू अलिकति जापान जाने भने 10, 12, 13 लाख लाग्छ क्या, त्यो पैसाले उहाँ गएर 2-2.5 लाख कमाउनुहुन्छ।
उहुँ,
त्यही 10-12 लाखले घर परिवारसँगै बसेर 1 लाख 1.5 लाख रुपियाँ यहीँ पनि कमाउन सकिन्छ होइन।
उहुँ,
त त्यो युथलाई एउटा त यहीँ पनि राख्न सकियो, देशभित्रै राख्न सकियो।
उहुँ, उहुँ।
त्यो युथ यहाँ बसेर सेयर बजारबाट पनि अर्निङ गर्ने भयो, ऊ प्रत्यक्ष रूपमा अर्को काममा पनि त इन्भल्भ हुने भयो नि त, फुल टाइम दिनु पनि परेन।
फुल टाइम नै गर्नुपर्ने छैन।
अनि ट्रेडिङ गर्ने फुल टाइम दिनैपर्छ भन्ने पनि छैन क्या तपाईँको।
छैन।
जस्तो ठिक छ, मैले एउटा रेस्टुरेन्ट व्यवसायी छु भने म 11देखि 3 बजीसम्म सेयर बजारमा, रेस्टुरेन्ट भनेको त हाम्रो अधिकांश साँझै चल्ने हो होइन नेपालकोमा।
उहुँ, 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 उहुँ,
4 बजे 5 बजेपछि मैले रेस्टुरेन्टलाई दिने हो भने त मेरो दुइटै व्यवसाय सँगै गयो, मैले विदेशभन्दा बढी पनि कमाउँछु होइन र।
उहुँ,
त्यसरी राख्यो भने युथलाई पनि यहीँ राख्न सकियो र इकोनोमिकलाई पनि हामीले भनौँ न एउटा इकोनोमिक डेभलपमेन्टको लागि पनि एउटा युथको पार्टिसिपेसन रह्यो, त्यहाँ पनि हामीले कन्ट्रिब्युट गर्न सकियो।
उहुँ, उहुँ। हजुर, हजुर। जस्तो अब छ नि सेयर बजारको कुरा गरिराख्दाखेरि मान्छेको एउटा के पनि हुन्छ भने, होइन सेयर बजारमा जान त अलि मजाले पैसा पुँजी भनौँ न क्यापिटल चाहिन्छ है भन्ने खालको छ नि।
एकदम
थोरै पुँजीबाट पनि प्रवेश गर्न सकिन्छ?
सकिन्छ, सजिलो छ अहिले त 1000 रुपियाँबाट सकिन्छ आइपिओमा होइन।
हजुर। उहुँ,
अब सेकेन्डरी मार्केटमा पनि जानुहुन्छ भने अहिले त मलाई लाग्छ लगभग आइपिओकै रेटको हाराहारीमा 100, 200 रुपियाँभित्र त सेयर छन् होइन, 200, 210मा अहिले पनि मलाई लाग्छ भनेपछि सजिलो 2000, 2500 रुपियाँबाट पनि जान सकियो, त्यहाँबाट सिक्दै गर्ने होइन।
उहुँ। छन्। उहुँ, उहुँ,
अब रातारात पैसा बनाउँछु भन्नेलाई त फेरि बजारले दिँदैन हेर्नुहोस्।
उहुँ, उहुँ।
यो बजार यति निर्दयी यति निर्मम छ नि, यसले यो सेयर बजार खत्तमै हो, जुवा नै हो, बर्बादै हो भन्ने त एकचोटि एकचोटि पार्छ पार्छ, चाहे मै हुँ भन्ने कमाएको मान्छेलाई पनि
त्यो फिलिङ ल्याइदिइहाल्छ, ल्याउँछ।
त्यो ल्याउँछ ल्याउँछ ढुक्क हो। तर हो त्यो फिलिङको बेला मान्छेले आफूलाई कसरी त्यहाँनिर रोक्न सक्छ, त्यो बेला प्यासेन्स कसरी देखाउँछ, संयम कसरी हुन्छ भन्ने कुरा चाहिँ मुख्य हुन्छ हेर्नुहोस् है।
उहुँ। संयम। उहुँ, उहुँ,
त्यही भएर 2000, 2500बाट छिर्ने, 3000बाट छिर्ने सकियो नि, त्यो त साधारण जसले पनि सकियो।
उहुँ, उहुँ।
त्यो प्र्याक्टिस 5 चोटि 10 चोटि 15 चोटि जतिसम्म हुन्छ गर्दै जाने सिक्दै जाने हो भने त पुँजी चाहिँदैन, ठुलै पुँजीबाट छिर्नुपर्छ भन्ने छैन।
छैन।
तर पुँजीले पुँजीलाई तान्छ, ठुलो पुँजीले ठुलो तान्छ, सानो पुँजीले सानो तान्छ।
सानो पुँजीले सानो तान्छ। तर सुरुवात त सानोबाट पनि गर्न सकियो नि त होइन?
सुरुवात त गर्न सकियो, मजाले सकियो।
हामीले अहिले सेयर मार्केटको बारेमा कुरा गरिराख्दाखेरि अहिले हामीले कम्पाउन्डिङ इफेक्टको कुरा पनि गऱ्यौँ होइन, अनि फर्स्ट के अरे आइपिओ, सेकेन्ड्री मार्केट, म्युचुअल फन्डका कुराहरू पनि गरिराख्यौँ। अब थोरै अझै तपाईँको अनुभवलाई पनि कुरा गरौँ ताकि त्यो अनुभवबाट पनि अरूले पनि सिक्न सक्छन् होइन। अघि लसका कुरा त हामीले गऱ्यौँ, अलिकति गेनका कुरा पनि गर्ने कि होइन, कस्तो रह्यो त्यतिखेरको? जस्तो अब हुन्छ नि, अब बुलिस मार्केटमा त सबै आफै हो कि जस्तो पनि लाग्छ भन्ने कुरा पनि गर्नुभएको थियो। तपाईँको अहिलेको यात्रा हेर्दाखेरि चाहिँ कुन एउटा पिक पोइन्ट हुन्छ नि अहिलेसम्म, या मैले चाहिँ साँच्चै कमाएँ यार भन्ने फिलिङ आएको बेला पनि यसो चाहिँ त्यो पनि सुन्न पायो भने रमाइलो होला।
एकदम एकदम। अघि पनि खास मैले त्यो जोड्ने क्रममा लसका कुरा आइहाल्यो, अब फाइदाको कुरा पनि भनिहाल्नु, अब गरौँ केही भएन।
हजुर।
यस्तो भयो, कोभिडको बेला कोभिडको बेलामा त अब सबै चिज बन्दै थियो, त्यति बेला म ब्याङ्कमै थिएँ।
हजुर।
अनि त्यति बेला चाहिँ कस्तो भने ब्याङ्क पनि सर्टेन आवरलाई मात्रै चल्थ्यो नि त।
अह अह।
अनि गए पनि अब कस्टमर त कोही नहुने, यसो बसिन्थ्यो। अनि ट्रेड गरौँ न भन्ने ट्रेड गर्दै गइयो। गर्दै जाँदाखेरि चाहिँ त्यति बेला पनि त्यति धेरै जानेर पनि होइन, त्यति धेरै नजानेर पनि होइन, सेयर किनियो। मैले लिस्ट बनाएँ एउटा, अलिअलि अध्ययन गरेर, र केही साथीहरूबिच सेयर पनि भयो, बाँडियो र 3-4 जना साथीहरूले किन्यौँ ठ्याक्कै एउटै सेयर होइन।
अह।
त्यसमा चाहिँ मलाई सबभन्दा बढी याद भएको शिवम सिमेन्ट थियो है, अब नामै लिएर भनिदिउँ होइन, शिवम सिमेन्ट थियो।
ए।
कति किता के किता नभनौँ, अब ती कुराहरू चाहिँ 500को हाराहारीको रेन्जमा किन्यौँ हामीले शिवम सिमेन्ट।
अह। अह।
म चाहिँ अलि चाँडै बेच्ने भएँ, त्यही पनि मैले पनि लगभग 1000को आसपासमा बेचे हो होइन, 980देखि 1000को आसपासमा बेचेको।
अह। ए।
मैसँग किन्ने साथीहरूले 1200 1300मा पनि बेच्नुभयो। त्यो एउटा पल चाहिँ कस्तो थियो भने चाहिँ ओहो कमाइयो त भन्ने हो नि त, त्यो बेला त कमाइयो भन्ने हो।
ए।
त्यसपछि कोभिडकै बेलामा जे किने पनि बढ्न थाल्यो। त्यसपछि चाहिँ जे किन्यो बढ्यो। त्यति बेला चाहिँ त्यो अनुभवले मलाई त्यति खास खुसी दिएन, किनभने मैले जानेर पनि किने होइन, बुझेर पनि किने होइन, यसो बस्यो खाली टाइममा किनिदिन्थेँ, जे किन्यो बढाएको छ क्या भोलिपल्ट। जुनमा पनि 50 रुपियाँ, 60 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ, अझ फाइनेन्स कम्पनीमा त त्यति बेला अहिले जस्तै फाइनेन्स कम्पनीहरूमा केहीमा 500मा किनेका सेयरहरू 750 800 पुग्नु त्यो टाइमै नलाग्ने क्या, 5 दिन 6 दिनभित्र त्यस्तो पनि भयो।
ए।
तर त्यसले त्यति मजा चाहिँ दिएन, कमाउनु त अलिअलि कमाइयो त्यो बेला। मैले कमाएको भनेको यो 1800 2000 जब मार्केट गयो त्यति बेला चाहिँ मलाई एउटा के लाग्यो भने चाहिँ अब बजार 1800 भन्दा तल त कुनै पनि हालतमा जाँदैन र 2000 र 1800को बिचमा सेयर किन्नेले केही पैसा कमाउँछ भन्ने भयो।
अह।
र 1800 र 2000को बिचमा हुँदाखेरि मैले फाइनेन्स कम्पनी एउटा नामै लिएर भन्दा आइसिएफसी फाइनेन्स हो, राम्रो कम्पनी थियो, त्यो मैले 500 रुपियाँमा मजाले किनेँ केही किता, अलि मजाले धेरै किता, र त्यो कम्पनी मैले लगभग सबै 850देखि 900कोमा चाहिँ फालिसकेँ अलि अगाडि होइन।
फेरि बेच्यो।
र मसँग दुईवटा अरू इन्सुरेन्स कम्पनी छ जो चाहिँ मैले बेचेको छैन, मलाई राम्रै नाफा दिएछ, म सेटिस्फ्याक्सन छु।
ए।
त्यो राम्रै नाफा दिएको कम्पनी दुईवटा छन्, त्यसलाई चाहिँ मैले बेचेको छैन। छन् दुईवटा कम्पनी राम्रो छन्, ती नबेचेको कम्पनीको अहिले नाम नलिउँ किनभने भोलि यसले किन्नलाई उत्साहित गर्यो भने भन्न सकिन्छ।
अँ। एकदम।
मैले बेचिसकेको कम्पनीको चाहिँ नाम लिएँ छ, त्यो पनि छ।
हजुर हजुर।
अब बजारमा 8-10 वर्षदेखि लागिसकेपछि त अब दुःखका पल पनि छन्, सुखका पल पनि छन्।
छन्।
तर म बजार घट्दा कहिले पनि नआत्तिने मान्छे हो। मलाई चाहिँ सबैले वरपरबाट साथीहरू परिवार सबैले सेयर चाहिँ अब यस्तो भएर म सुन्छु, बुझाउन सक्नेलाई बुझाउँछु, बुझाउन नसक्नेलाई म हिँडिदिन्छु होइन। र मलाई त्यति सेयर घटेर पनि म अहिलेसम्म त्यस्तो आपतमा आएको पनि छैन, मलाई त्यो त्यसरी लिँदिनँ म।
छैन।
त्यही भएर म नयाँ साथीहरूलाई भन्छु कि कहिले पनि यो प्यासेन्स राखेर मात्रै बजारमा आउनुहोस्, त्यो सक्नुहुन्छ भने कुनै पनि बेला बजारले त्यस्तो नदिएर जाने भन्ने हुँदैन।
हो। अँ। है, तपाईँहरू अब सेकेन्डरी मार्केटमा एक्टिभली काम गरिरहेको मान्छेहरू होइन, एनालाइसिस त राम्रै गर्नुहुन्छ होला नि त होइन?
अब एनालाइसिसै गरेर म त्यस्तो त्यो टेक्निकल एनालिस्ट पनि होइन होइन, तर केही इन्डिकेटरहरू चाहिँ अब प्रशस्त इन्डिकेटर छ हेर्नुहोस् है।
होइन, हजुर।
टेक्निकलमा भने त मैले एकदमै भास्ट छ, त्यहाँ मलाई दुई चारवटा इन्डिकेटरहरू मलाई आफूलाई मनपर्छ, जसको विश्वसनीयता मलाई त्यहाँ लाग्यो, मैले लगाएर हेर्दा, मैले पढेर हेर्दा होइन, दुई चारवटा छन्। जस्तो तपाईँको मुभिङ एभरेज भन्छ, एमएक्डी भन्छ, त्यसले चाहिँ मुभिङ एभरेजको कस्टले तपाईँको तलबाट क्रस गरेर गयो भने मलाई चाहिँ भोल्युमले साथ दियो भने त्यो बेला त्यति बेला चाहिँ बजार बढेको मैले देख्छु क्या, बजार बढेको देख्छु। बोलिङ्गर ब्यान्डहरू छन् होइन, विभिन्न टेक्निकल इन्डिकेटरहरू छन्, आरएसआईले एकदमै दिइरहेको हुन्छ होइन, स्ट्रेन्थ कतिको छ भनेर देखाइरहेको हुन्छ। ती इन्डिकेटरहरूबाट मैले चाहिँ कहिलेकाहीँ चाहिँ लगाएर ट्रेड गर्छु, ट्रेडिङ गर्ने बेला है।
ए।
म चाहिँ धेरै चाहिँ मैले इन्भेस्ट गरेर छोडिदिएको छु, किनभने बजार मैले अब यहाँ ठ्याक्कै यति पुग्छ भन्दा अब यहाँ हास्यास्पद हुन्छ, तर बजार पहिलाको 3200 भन्दा धेरै माथि पुग्छ।
हजुर।
त्यो चाहिँ अब यो 2000 बजार हुँदा बजार बढ्छ भन्दा कसैले नपत्याएको बजार अस्ति 3000 पुगेको हाम्रै आँखाले देखायो। 6 महिना अगाडि बजार 2000 2200 पनि थिएन, 3000 पुग्यो। अब अहिले यो 2600 2700 म भन्दैछु बजार 3200 काटेर पनि कहाँ हो कहाँ पुग्छ
तपाईँको आफ्नो अनुमान तर
मेरो अनुमानले गर्दा। त्यो अनुमानले मैले इन्भेस्टमेन्ट गरेर केही छोडिदिएको छु, किनभने त्यही चिज मैले अब आज किनेँ, भोलि 3 दिन 4 दिन अब सरकार ढल्यो अरे मानौँ, बजार घटेर मैले बेचेँ भने त म त गएँ लसमा होइन।
छु।
तर मैले छोडिदिएको छु। सरकार 4 दिन असर पार्छ सरकार ढलेर, बजार त सकिँदैन नि, बजार त ढल्दैन नि त, बजार त फेरि माथि लाग्ने हो आफ्नो बाटोमा, त्यो चाहिँ छोडिदिएको छु।
हजुर।
र ट्रेडिङ गर्ने बेला चाहिँ मैले केही टेक्निकलहरू युज गर्छु, त्यो टेक्निकल चाहिँ त्यो मेरो सर्ट टर्म ट्रेडिङहरू हुन्छ कहिलेकाहीँ होइन।
ए ए ए।
नेपालको उसमा त हामी इन्ट्राडे छैन, एकै दिनमा हामी किनबेच गर्न सक्दैनौँ, तर 2-4 दिन 5 दिन 8 दिनलाई चाहिँ गर्न सकियो।
हजुर। ए, भनेपछि अब खास गरी सेयर मार्केटमा लागिरहेकोहरूले गर्ने भनेको अनुमान आफ्नो अध्ययनमा आधारित हुन्छ होइन?
अध्ययनमा आधारित हुन्छ,
त्यसैलाई आधार मानेर अरूले गर्नु भएन, उहाँहरूले आफ्नो निर्णय, आफ्नो स्वविवेक आफ्नो आफूले गर्ने होइन?
अरूले गर्नु भएन, आफ्नो निर्णय आफ्नो जोखिम आफै वहन गर्ने, एकदम एकदम गर्ने भएन हो, एकदम एकदम जोखिमको छ, एकदमै
तपाईँले भन्यो भनेर मैले लगानी गर्नु भएन, मैले भन्यो भनेर तपाईँले लगानी गर्ने होइन कि आफ्नो सो अध्ययनमा गर्नुपर्छ, किनभने यो जोखिमको क्षेत्र हो भन्ने त हामीले अघि नै कुरा गरिहाल्यौँ। किनभने त्यो कुरा हामीले यहाँ भनेको कुराले कसैले चाहिँ त्यो गर्नुपर्छ भन्ने उद्देश्य पनि हाम्रो होइन,
किनबेच गर्नैपर्छ भन्ने छैन। आज यही 2600को बिन्दुमा सेयर किन्नै पर्छ भन्ने छैन।
छैन,
मलाई चाहिँ लाग्छ यो सेयर बेच्ने बेला होइन, अब अरूले गर्नै पर्छ भन्ने छैन, होइन, त्यो उद्देश्य पनि होइन।
होइन, त्यो तपाईँको भयो, तर त्यही आधारमा अरूले गर्नुपर्छ भन्ने उद्देश्य पनि हाम्रो होइन, होइन? त्यो पोडकास्टको हाम्रो चाहिँ मोर हामीले चाहिँ यो सेयर बजारलाई बुझ्ने र त्यसमा चाहिँ हजुर युवाहरूले कसरी गर्न सक्छन् भन्ने हो।
युवालाई कसरी पार्टिसिपेट एकदमै
जस्तो अब अघि युवाहरूकै कुरा गरिराख्दाखेरि अहिले पनि ट्रेन्ड हेर्दाखेरि बरु अलिकति लगानी गरौँ, बाहिर जाउँ, बाहिर सेटल हौँ होइन, उतै जाउँ भन्ने खालको छ। तर तपाईँले सम्भावना त देखिसक्नु भएको छ, यहीँ पनि त्यति लगानी गरेर सेयर मार्केटबाट पनि यदि राम्रो अध्ययन अनुसन्धान अलिकति अनुशासित भएर लगानी गऱ्यो भने हामीले यहीँ पनि कमाउन सक्छौँ भन्ने छ।
सक्छौँ
जस्तो अब अहिले छ नि सेयर शिक्षाकै कुरा गरिराख्दाखेरि, सेयरमा लगानी गर्ने कुराहरू गरिराख्दाखेरि चाहिँ अझै पनि यो विषयमा सचेतना जानुपर्ने जरुरी त छ भन्ने कुरा अघि राखिराख्नु भएको छ होइन?
रह्यो।
जस्तो अहिले नेपालगञ्जमा रहेर होइन तपाईँ जस्तो युवाहरू सक्रिय रूपमा लागिराख्नु भएको छ नि, के छ त्यस्तो कुनै एउटा फोरम तपाईँहरू छ जहाँ चाहिँ तपाईँहरूले सेयरको बारेमा चर्चा गर्ने, मार्केटको बारेमा चर्चा गर्ने, ताकि एकले सिकेको कुरा अर्कोले सेयर गर्न सक्ने, त्यस्तो खालको कुनै वातावरण छ हामीसँग?
हामीले पछिल्लो समयमा एउटा प्लेटफर्म त क्रिएट गऱ्यौँ, तर मैले पार्टिसिपेसन त्यति युवाको पाइनँ, 1-2 दिन पाएँ होइन।
हजुर। पाइनँ। हजुर
अब हामीले भरोसा सेयर सूचना तथा सचेतना केन्द्र भनेर पछिल्लो पटक आएको पनि थियो मिडियामा सायद होइन, अनि गऱ्यौँ, 2-4 दिन पार्टिसिपेसन देख्यौँ, राम्रै भयो, तर बजार घटिदिँदा मान्छे हराउने क्रम भयो होइन, त्यो धैर्यता देखिएन।
हजुर हजुर हजुर। ए, त्यो धैर्यता देखिएन।
तर त्यसमा पनि त्यो भित्रका केही त्यो दिन हामी 15-20 जना जम्मा भएरै सुरु भएको थियो होला होइन, तर त्यसमा पनि हामी 4-5 जना चाहिँ रेगुलर रूपमा हामी अब भनौँ न चिया गफमा रेगुलर भेटेर जस्तो बजारपछि आधा घन्टा 1 घन्टा चाहिँ हाम्रो यहाँ छ होइन, कुनै दिन छुट्ला, तर अहिले पनि आधा 1 घन्टा हामी चिया खान्छौँ र हामी गफ गर्छौँ, आफ्नो अनुभव सुनाउँछौँ र बजारको आगामी यात्राको बारेमा पनि कुरा गर्छौँ, त्यो चाहिँ छ।
अह हजुर हजुर। अह छ अहिले पनि। हजुर। अह अह हजुर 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 हजुर।
तर त्यसलाई अब ठ्याक्कै सबैको लागि एउटा प्लेटफर्म चाहिँ अहिले त्यो अलिकति भनौँ न त्यसलाई कन्टिन्यू गर्न सकिया छैन।
हो।
अब हेरौँ,
हजुर, त्यो जरुरी छ कि छैन नेपालमा?
एकदमै जरुरी छ। त्यो जरुरी देखेरै मैले नै मेरै पहलमा त्यो भएको थियो।
जरुरी छ। हजुर हजुर। अह अह उहुँ, उहुँ,
पछिल्लोचोटि यहाँ नेपालगञ्जमा धेरै पनि भएको छैन, 3 महिना 4 महिना भयो होला त्यो भएको थियो। तर बजार घट्ने क्रममा उहाँहरू सबै हराउनु भयो क्या।
उहुँ, उहुँ।
अनि मलाई के लाग्यो भने चाहिँ सेयर शिक्षाको कमी छ होइन।
छ।
अब उहाँहरूलाई के लाग्यो भने चाहिँ त्यहाँ आइसकेपछि त हामीले सेयर किन्ने हो, अब यसले फलानु सेयर किन भन्छ किन्ने हो, त्यो भोलि बढ्नु पऱ्यो, हामीले बेच्ने हो, कमाउने हो भन्ने मात्रै भयो क्या।
उहुँ, उहुँ।
तर उहाँले लङ टर्ममा हेर्नु भएन क्या, यो चिज चाहिन्छ, अर्थतन्त्रको मेरुदण्ड भनेको सेयर बजार हो होइन।
हजुर हजुर हजुर। उहुँ,
भोलि लङ टर्ममा त हामीलाई क्यापिटलाइज भएर दिने भनेको त सेयरले हो।
उहुँ, उहुँ,
आज किनेको भोलि घाटामा होला, पर्सि होला, तर आजको 3 महिनापछि त नहुन सक्छ भन्ने कुरो उहाँले बुझ्नु भएन।
उहुँ। भनेको अलिकति हामीले तुरुन्तको रिजल्ट खोज्छौँ है।
हामीलाई त्यही त भने रातारात धनी हुनु परेको छ होइन, आज किन्ने भोलि बिहान धनी हुने, तुरुन्तै एउटा कार चोकेर किन्ने होइन, बिल्कुलै होइन।
रातारात धनी हुने ठाउँ हो त सेयर बजार?
त्यो मनसायले कोही छिर्छ भने सेयर बजारमा नछिर्दा हुन्छ, उहाँले भएको आफ्नो पनि क्यापिटल गुमाउनुहुन्छ, त्योभन्दा कुनै पनि उपाय छैन।
गुमाउनुहुन्छ है। भने धैर्यता चाहियो, अनुशासन चाहियो, अध्ययन।
धैर्यता चाहियो भन्छ, टाइम चाहियो कि, जस्तो timing the market या ओर टाइम the market भन्छु क्या म।
उहुँ,
टाइमिङ चाहिँ तपाईँले गर्न सक्नु होला, एकचोटि आउनुला ट्याक्क मिलाउनु होला, बजार बढिरहेको बेलामा पर्ला बिकाश भट्टराईले अथवा कसैले XYZले सेयर किन्ला, बढ्यो 100 रुपियाँ बढ्यो, झ्याप्प बेच्यो, ओहो भन्यो, दोस्रोचोटि पनि गऱ्यो, कमायो, ओहो यो त अब कमाउने नै ठाउँ रहेछ, रातारात अब मैले खन्याइदिन्छु, भएको घर बेचेरै खन्याइदिन्छु भनेर खन्यायो।
बढ्ला, कमायो।
र त्यो बेला चाहिँ बजार घट्ने पऱ्यो भने त टाइम त गलत भयो नि त। उसले टाइमिङ सुरुमा सही गर्दै गयो, कमाउँदै गयो, त्यो देखेर timing the market, time the market भन्छ। मार्केटमा टाइम दिनुहोस्, बजार कसरी बढाएको छ कसरी घटाएको छ, बजारलाई पूर्ण तरिकाले अध्ययन गर्नुहोस् अनि छिर्नुहोस्। टाइमिङ तपाईँले मिलाइदिनु होला एक दुईचोटि कसैले पनि, तर टाइम जबसम्म दिनु हुँदैन नि, मार्केटलाई टाइम दिनु हुँदैन, तपाईँले कमाउनुहुन्न लङ रनमा।
उहुँ। भने काकताली परे जस्तो भन्छ नि होइन?
अब काकताली पऱ्यो च्याखे थापे जस्तो काठमाडौँ भन्छ नि, त्यस्तै हो, झ्याप्प झ्याप्प हाल्दा पऱ्यो, बढेको बेला पऱ्यो, ओहो भन्यो, त्यो चाहिँ हुँदैन, त्यसरी हुँदैन।
झ्याप हाल्यो मार्केट बढेको अनि त्यसरी चाहिँ हुँदैन। त्यो एउटा अनुशासन र धैर्यता त चाहियो यसमा सेयर मार्केटको कुरा होइन।
धैर्यता चाहिन्छ,
त्यसमा अलिकति छ नि, अब तपाईँले मार्केटमा रहेर काम गरिराख्दाखेरि चाहिँ के के कुरा, के के फ्याक्टरहरू छन् जसले चाहिँ हाम्रो सेयर बजारलाई प्रभाव पार्छ, चाहे त्यो बढ्न होस् चाहे घट्न होस्?
बजारलाई इफेक्ट पार्छ घट्न।
हजुर,
अब हाम्रो देशमा चाहिँ सबैभन्दा ठुलो फ्याक्टर पोलिटिकल फ्याक्टर भएको छ। यद्यपि यो सेयर बजारलाई पनि प्रभाव पार्ने, यो हुनु हुन्थेन होइन।
सेयर बजारलाई प्रभाव पार्ने। उहुँ,
अब राष्ट्र ब्याङ्क पनि एउटा फ्याक्टर भएको छ, जबकि राष्ट्र ब्याङ्कले त्यो खासै गभर्न गर्नुपर्ने क्षेत्र शेयर बजारलाई डाइरेक्टली होइन। तर हामी मौद्रिक नीति आउँदा जहिले पनि भनौँ न शेयर लगानीकर्ताहरू मौद्रिक नीति सुनेर अथवा मौद्रिकलाई बढी चासो दिएर मौद्रिक नीति आउनु लाग्छ है भने चाहिँ बजारै एकदमै साइडवेज बसिदिने, त्यो नीतिले के भन्छ अनि बजार बढ्ने अनि घट्ने खालको अलिकति बढी राष्ट्र ब्याङ्कको माइक्रो म्यानेजमेन्ट मैले देख्छु शेयर बजारमा, जुन हुनुपर्ने थिएन। उसले माइक्रो म्यानेजमेन्ट गर्ने भनेको अन्य सेक्टरहरू छन् होइन, अन्य सेक्टरहरू छन्, गर्नुपर्ने धितोपत्र बोर्डले हो। र पोलिटिकल फ्याक्टरले हाम्रो भने त मैले यति सेन्सिटिभ बजार छ कि एउटा अर्थमन्त्री एउटा प्रधानमन्त्रीले केही भयो, हजुरलाई कतिको अनुभव छ, 65 सालतिर हो कि क्या हो, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि त जुवा गरो भन्दाखेरि 911, 900 1100 पुगेको बजार लगभग 300मा आएको होइन। भनेपछि एउटा त्यो शब्दले गर्दा यति सेन्सिटिभ छ, लगानीकर्ताहरू पनि यति प्यानिक हुनुहुन्छ होइन। त्यही भएर भने त एउटा पोलिटिकल फ्याक्टर सबैभन्दा ठुलो फ्याक्टर छ शेयर बजारलाई प्रभावित पार्ने, चाहे बढ्नुहोस् चाहे घट्नुहोस्। अब भोलिको दिनमा यो सरकार ढल्दै ढल्दैन र अर्थमन्त्री उहाँ नै रहनुभयो र अब शेयर बजारलाई हामीले नयाँ उचाइमा लान्छौँ भनेर मात्र एउटा बोलिदिनु भयो भने अर्थमन्त्रीले अथवा प्रधानमन्त्रीले भोलि बजार हल्ट हुन्छ, लेखेर राख्नुहोस्, पोजिटिभ हल्ट। त्यो मेरो अनुभवले जाने हो, भोलि त हल्ट भयो।
जाने भयो माथि,
लगानीकर्ताहरू त्यस्तो हुन्छ क्या, तुरुन्तै रियाक्सन दिने, रियाक्टिभ क्या होइन। अनि त्यसले गर्दा एनालाइसिस छैन, केही छैन, एउटा बोलिदियो अनि बाटाले के गर्छ त्यति बेला बेचिदिन्छ क्या।
एनालाइसिस छैन, त्यसको भित्री अध्ययन नभइकन।
अनि उहाँहरूले के भन्नुहुन्छ भने चाहिँ शेयर बजार जुवा हो, आफै च्याके थाप्न हुन्छ हो। एउटा पोलिटिकल फ्याक्टर छ। अन्य फ्याक्टर भनेको ब्याङ्कको ब्याज दरले एकदमै प्रत्यक्ष सम्बन्ध हुन्छ। जस्तो ब्याङ्कको ब्याज दर घट्दा बजार बढ्ने र बजार बढ्दा के अरे ब्याज दर बढ्दा बजार घट्ने। यो चाहिँ कस्तो हुन्छ भनेपछि अब यति बेला अब 6%मा एफडीमा राखेर त इन्फ्लेसन पनि मिट गर्दैन, 6-7% भन्दा छैन होइन ब्याङ्कको ब्याज दर। अब इन्फ्लेसनै मिट नगर्नलाई मान्छेले किन त्यसमा हाल्ने होइन। शेयर बजारको तपाईँले जान्ने हो भने महिनै पछि 10%, 20%, 30% कमाइरहेको छ नि। अब त्यो धेरै जुवा च्याके स्टाइल नजाउँ, कमाउनु त 100% कमाउने पनि यहीँ छन् होइन। तर सामान्य पनि 10%देखि 15%, 10% ल 10% तपाईँले महिनामा कमाउनु भयो भने कति भयो 12 महिनामा 120% भयो नि। एफडी राख्दा वर्षभरिको 6%देखि 10% आउला, त्यो जान्ने हो भने होइन। ब्याज दरले प्रभावित पार्छ। अहिले चाहिँ लिक्विडिटीले एकदमै बजारलाई प्रभावित पार्छ। त्यही इनफ छ, लिक्विडिटी इनफ छ।
अहिले त हामीसँग लिक्विडिटी इनफ छ नि है,
अन्य सेक्टरहरूमा अझै पनि अब भनौँ न व्यापारीहरूले त्यो विश्वासै छैन कि मैले अब लोन लिएर त्यो चिज ल्याएर बेचेर मुनाफा गरेर ब्याङ्कलाई ब्याज तिर्छु भनेर त्यो कन्फिडेन्सै आएको छैन नि त। त्यो माहौल त लोन त गएको छैन नि त होइन, लोन नगएर हो, लोन गएको छैन।
त्यो नभएर हो लिक्विडिटी भएको
अब अन्य सेक्टरमा लोन नजाँदाखेरि शेयर बजारमा लोन गइरहेको छ। पछिल्लो 6 महिना वर्ष दिनको कतिको आँकडा छ, 6 महिनाको कति 73 अर्ब रुपियाँ त सेयर लोन पास भएर गएको छ अहिले।
अहिले।
भनेपछि त्यो पैसा कहाँ जाने त? त्यो पैसाको रियाक्सन हामीले आज खोज्ने होइन क्या, अबको एक वर्षपछि खोज्ने हो, बजार उहाँ पुग्दा अनि बल्ल मान्छेले त्यति बेला बुझ्छ कि त्यो बेला बजार किनेको भए हुन्थ्यो भनेर होइन। यो फ्याक्टर छ एउटा। अब धितोपत्र बोर्डको अब भनौँ न यो अब समय हेर्नु अब एक वर्ष 9 महिना 10 महिनासम्म त हाम्रो धितोपत्र बोर्डको अध्यक्ष नै हुनुहुन्थेन। कुनै आइपिओ सायद कसैले भर्न अहिले पाउनु भएन, अझै पनि पाइपलाइनमै छ, अब आउला होइन।
भर्खर नियुक्ति भयो है।
हो, धितोपत्र बोर्डको पनि अब भनौँ न जस्तो अब नयाँ स्टक एक्सचेन्जका कुराहरू छन् होइन, ब्रोकर कमिसनहरू घटाउने कुराहरू छन्। मलाई त लाग्छ इन्डियातिर कति कमिसनै छैन होइन। अब ती कुराहरू छन्। अब राष्ट्र ब्याङ्कले चाहिँ अब क्याप लगाइदिएको छ, 15 करोडभन्दा बढी अहिले पनि हामी चलाउन पाउँदैनौँ व्यक्तिले लोन लिएर होइन। यद्यपि सबै त्यो त नहुनु होला त्यति क्यापेसिटीको, तर भनौँ न एउटा क्याप लगाएको छ। ठुला लगानीकर्ता त हुनुहुन्छ नि, ठुला लगानीकर्तालाई नै क्यापमा पाऱ्यो त बजार बढ्दै बढ्दैन नि, सानो लगानीकर्ताबाट त बजार बढ्दैन, क्याप छ, माइक्रो म्यानेजमेन्ट भयो त्यो होइन। अब ब्रोकरका कमिसनहरूका कुरा मैले गरिहालेँ होइन। यी फ्याक्टरहरू नै हुन्, विशेष त पोलिटिकल फ्याक्टरले पनि हान्छ, तर ब्याजदर ठुलो कुरा हो, हजुर, धेरै धेरै प्रभाव पार्छ, धेरै प्रभाव पार्छ।
पनि धेरै प्रभाव पार्छ है त्यसो भए। त्यही त अहिले पछिल्लो समय अब मार्केट भनौँ न अब न तल न माथि लगभग लगभग होइन, टेक्निकल भाषामा के साइडवेजमा छ,
साइडवेज एउटै एरिया साइडवेज भनेको मैले भने त अघि एरिया 2600देखि 2800को एरियामा छ बजार छ।
तलमाथि तलमाथि गरिरहेको छ है।
त्यसलाई एकुमुलेसन फेज पनि भन्छौँ हामी
ए यो टेक्निकल भाषा।
टेक्निकल भाषामा। तल्लो बिन्दुको सपोर्ट लेभल लगाउँदा ठुला लगानीकर्ताले एकुमुलेट गरिरहेको हुन्छ।
ए भनेको जस्तो अहिले छ नि त धेरै अब यो सेयर मार्केटलाई प्रभाव पार्ने कुराहरू गरिराख्दाखेरि जस्तो अहिले बिचमा हाम्रो केही विपत्तिका घटनाहरू पनि भए नि त होइन, जस्तो अब कोभिडको कुरा रह्यो एउटा, कोभिडको बेलामा बुम भयो होइन, थाहा छैन यो भूकम्पको बेलामा कस्तो रह्यो, बिचमा चाहिँ हाम्रो चाहिँ यो बाढी पहिरोहरू पनि धेरै भइरहेको हुन्छ। त्यो बेलामा कुनै मार्केटमा त्यस्तो फ्लक्चुएसन, त्यस्तो प्रभाव परेको पनि?
मैले एकदम ठिक हो, मैले चाहिँ ठ्याक्कै उल्टो देखाएको छु। जहिले जहिले विपत्ति आएको छ नि बजार बढेको इतिहास छ नेपालको चाहिँ। त्यो किन हो? अब त्यो कोभिडमा चाहिँ एउटा पैसा थुप्रियो, त्यति बेला बाहिर पनि गएन, अन्य विकल्प पनि रहेन, उद्योगी व्यापारीहरू पनि कुनै सेक्टरै रहेन, त्यही बजारमा आउनु पऱ्यो सेयर बजारमै होइन।
अँ। उहुँ, उम्, उहुँ,
अन्य बेला पनि बजार बढेकै इतिहास छ विपदको बेलामा होइन।
उहुँ, उहुँ,
तर त्यो चिजले असर पार्नु पर्ने, जब अर्थतन्त्रमै असर परिसकेपछि चाहिँ बजारमा असर पर्नु स्वाभाविक हो, तर त्यसले लङ रन लाँदैन, किनभने केही समयलाई लान्छ।
उहुँ, उहुँ। नलाँदैन केही समयको लागि चाहिँ। हजुर। त्यही त अहिले हामी हेर्छौँ नि त अब नेपालगन्जमा पनि धेरै स्टक ब्रोकरहरू हुनुहुन्छ होइन। उहाँहरूले भनेको हामीले कुनै कारोबार गर्नु पऱ्यो भने त्यो ब्रोकर मार्फत जानुपर्ने रहन्छ।
उहाँहरूसँग
जस्तो सेयर मार्केट सम्बन्धी थुप्रै मुभीहरू पनि यसो हेर्दाखेरि चाहिँ धेरै खेल चलखेल त त्यहाँ पनि देखिन्छन् नि त होइन।
पम्पिङ एन्ड डम्पिङ खालको यो भाषामा
त्यस्तो खालको पनि के के अब यो होइन, अब त्यति धेरै मलाई पनि म पनि त्यति धेरै जानकार त होइन त्यस विषयमा। तर जस्तो आफू संयमित हुने, अनुशासित हुने र आफ्नो लगानीलाई कहाँनिर गर्ने भन्ने एउटा महत्त्वपूर्ण कति बेला गर्ने।
कहाँ कति बेला गर्ने भन्ने म
अनि मैले कहीँ एउटा पढेको सायद थिएँ कि सेयर किन्ने र कतिखेर बेच्ने भन्ने महत्त्वपूर्ण हुँदो रहेछ भन्ने पनि सुनेको थिएँ कि त्यो तपाईँले अघि 100 100मा किनेर 120को कुरा गर्दै हुनुहुन्थ्यो नि त्यो।
सेयर हो यो हामीले खास के छ भने चाहिँ सेयर किन्न त जानिहाल्छ मान्छेले, बेच्न जान्दैन, अथवा सेयर किन्न सक्छ बेच्न सक्दैन। अघि मैले भने नि, तर मैले भने नि यो टाइममा सेयर किन्न त अब त्यसो घटाए बेला किन्नु होला, तर बढेको बेला बेच्न पनि जान्नु पऱ्यो यदि ट्रेडर हो भने है।
अह। उहुँ, अह अह।
किनभने म त भन्छु, त्यही त भने नि अघि, एउटा टार्गेट लिएर बजारमा छिर्नुपर्छ।
छिर्नु पऱ्यो।
300 रुपियाँमा किनेको सेयर मलाई 350 आइपुग्ने हो कि 400 आइपुग्ने हो कि 450 आइपुग्ने हो, त्यो टार्गेट मिट गरेको दिन तपाईँले कतै सोच्नु भएन र बेच्नुभयो भने त्यो खल्ती प्रफिटमा हाल्नु भने तपाईँसँग भयो, होइन भने त्यो चाहिँ जयरामजी जे पनि हुनसक्छ होइन।
आफ्नो टार्गेट।
त्यो चाहिँ एकदमै छ,
हजुर। जस्तो अब अलिकति अझै पनि यो सेयर शिक्षासँगै जोडेर हामीले कुरा गर्दाखेरि होइन, अब सेयरको बारेमा त पहिला भनेको लाइन लागेर किन्नु पर्थ्यो, अब त हामी अनलाइनबाट किन्न सकेका छौँ होइन।
अनलाइन छ सबै चिज अहिले त अनलाइन छ एकदम।
यो अहिले डिजिटलाइज भइसकेपछि चाहिँ सेयरको बारेमा जानकारी लिन चाहिँ सजिलो पनि भएको छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा केही यसले पनि मार्केट पार्टिसिपेसनमा केही प्रभाव पारेको हो?
एकदमै एकदमै हो।
उहुँ,
हिजोको दिनमा अब लाइन लागेर गर्नु पर्थ्यो, कतिलाई थाहा नै थिएन सेयर भने के हो, कसरी हुन्छ यो कारोबार गर्ने पनि थाहा थिएन। अहिले त हाम्रो सोसियल मिडियामा होइन, फेसबुक, टिकटक, अहिले त युट्युब होइन, जहाँ पनि तपाईँले सेयर भनेर हान्नुभयो अथवा नेपाली सेयर मार्केटै हान्नुभयो होइन, सेयर कसरी किनबेच गरेर भनेर हान्नुभयो भने पनि युट्युबमा पनि भेटिन्छ।
उहुँ, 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 उहुँ,
त्यसले चाहिँ पार्टिसिपेसन बढाएको हो। पार्टिसिपेसन त बढायो, तर उहाँ पार्टिसिपेसनहरू कस्तो हुनुभयो भनेपछि त्यो जानेर बुझेर चाहिँ अलिकति नजानेको मान्छेहरू धेरै छिर्नुभयो क्या बिचमा, अनि त्यसले गर्दा चाहिँ बजार अलिकति फ्लक्चुएट भएको हो।
उम्, उहुँ, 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 उहुँ। भने बिस्तारै अब अलिकति सेयर शिक्षा राम्रो हुँदै गयो भने सायद यो मार्केटमा एउटा खालको स्वस्थता आउँछ है।
स्वस्थता हेल्दी बजार चाहिँ हेल्दी हुन्छ, बजार चाहिँ हेल्दी हुन्छ र बजारले आफ्नो समयअनुसार बजार माथि पनि जान्छ क्या।
हजुर, हजुर। उहुँ।
एउटा योमा भनाइ छ क्या, मान्छे र सेयर बजार जाने माथि नै हो, तर कहिले भन्ने भन्ने मात्र थाहा छैन होइन, जाने माथि नै हो हेर्नुहोस् होइन, एकदम माथि हो, यसमा चाहिँ नो डाउट होइन।
जाने माथि हो तर कहिले
हामीले हेर्ने भने मैले भने त यो 300को थियो बजार 65 सालमा, यसो हेर्ने हो भने त आज हाम्रो 2600 छ भने त राम्रै ग्रोथ छ त।
अहँ, उहुँ। अँ, एकदम, एकदम।
16 दुना 32सम्म पुग्यो नि त, अस्ति 3200 पुग्यो हो नि त, 16 गुणा त बजार बढेको हो नि त त्यो 18-20 वर्षमा भन्ने हो भने 15 वर्ष 18 15 वर्ष पनि भएन होइन, भन्ने हो भने बजार जाने माथि नै हो, तर समय लिन्छ
उहुँ, उहुँ। हो, हो। एकदम, एकदम। हो नि, हो नि। हो, समय लिन्छ। ओके, त्यसो भए अब सामान्य मान्छे सेयर बजारमा आउँदाखेरि सेयरको बारेमा जानकारी लिनु पर्यो भन्ने खालको भन्ने कुरा त रह्यो नै। अब टेक्निकल रूपमा के के गर्नुपर्छ? कहाँ गएर त्यो सेयरको कारोबार सुरु गर्ने, डिम्याटका कुराहरू छन्, त्यो एउटा एउटा त्यो प्रोसेस पनि थोरै अलिकति।
एकदम एकदम एकदम।
उहुँ,
अहिले यस्तो छ, अब सबै व्यक्तिसँग हामी सामान्य ब्याङ्क एकाउन्ट भइ नै हाल्छ होइन, त्यो त लगभग हुन्छ नै।
हजुर। उहुँ,
अब सेयरको लागि एउटा छुट्टै अकाउन्ट हुन्छ, डिम्याट अकाउन्ट, त्यो चाहिँ अब हामीले ब्याङ्कमा गएर खोल्दा पनि भयो, सम्बन्धित आफ्नै खाता भएको ब्याङ्कमा होइन।
उहुँ, उहुँ,
मलाई अब सेकेन्डरी मार्केटमा कारोबार गर्नु छ, अलिक सहज रूपले कारोबार गर्नु छ भने ब्रोकरकै गएर डिम्याट अकाउन्ट र एउटा मेरो सेयर अकाउन्ट भन्ने हुन्छ, जहाँ चाहिँ हाम्रो सम्पूर्ण डिजिटलाइज भएर आएको हुन्छ सेयर होइन, त्यो अकाउन्ट सजिलै खोल्न सक्नुभयो।
उहुँ, हजुर। उहुँ, उहुँ,
आइदर ब्याङ्कमा खोल्नुहोस् या ब्रोकरमा गएर खोल्नुहोस्।
उहुँ,
त्यो खोलिसकेपछि तपाईँलाई एउटा आइडी आउँछ, पासवर्ड आउँछ तपाईँकै मेलमा।
उहुँ, उहुँ, उहुँ,
त्यसपछि त्यो आइडीलाई प्रयोग गरेर अलिकति कोल्याटरल हामीले पहिल्यै लोड गर्नुपर्ने हुन्छ, यद्यपि कति ब्रोकरले दिनु पनि हुन्छ होइन।
उहुँ, उहुँ,
कोल्याटरल लोड गरेर हामीले आफै घर बसेरै कुनै पनि जुन ब्रोकरमा खोल्नुभयो त्यसको साइट खोलेर सजिलै कुन सेयर किन्ने हो ट्रेड गर्न सक्छ।
उहुँ।
त्यहीँबाट एकदम सजिलो भयो है।
एकदमै सजिलो छ, एकदमै
मैले टेक्नोलोजी त धेरै सजिलो बनायो नि, सेयरको बारेमा बुझ्नको लागि पनि मजाले युट्युबबाट हेरेर पनि सकियो, चाहना चाहिँ हुनु पर्यो है।
धेरै सजिलो छ, एकदमै एकदमै। चाहना चाहिँ हुनु पर्यो, चाहना चाहिँ हुनु पर्यो।
ओके, त्यसो भए अब हामीले अहिले गोइङ फरवर्ड हेर्दाखेरि चाहिँ होइन, नेपालको इकोनोमी, नेपालको सेयर मार्केट होइन, अहिले हामी त्यो नराम्रो नेगेटिभ थट प्रोसेसबाट होइन कि पोजिटिभ थट प्रोसेसबाट हेर्दाखेरि चाहिँ अब चाहिँ यो सेयर बजारप्रतिको सहभागिता कस्तो भएर जाला? मैले सेयर मार्केटको कुरा भन्दा पनि सेयरमा सहभागिताको कुरालाई समग्र र अहिले मलाई थाहा छैन, अब यो एउटा मेरो अनुमान चाहिँ के हो भने सायद सेयर बजारमा एक्टिभली काम गर्नेमा युथ रेन्जकै मान्छेहरू धेरै हुन्छ जस्तो लाग्छ होइन।
सेयर बजार सहभागिता हुनुहुन्छ, हो हो।
अबको सहभागिता कस्तो होला जस्तो लाग्छ तपाईँलाई पनि? अब तपाईँ आफै पनि यो क्षेत्रमा चाहिँ लागिरहेको हुँदाखेरि।
होइन, बजारमा अब अहिले भन्नु 62 लाखभन्दा बढी डिमाट अकाउन्टहरू छ, जसमा एक्टिभ चाहिँ 25 लाख 26 लाखभन्दा नहोला, 25-30 लाखको बिचमा होला, झन्डै झन्डै 50%मै छ।
हजुर। झन्डै झन्डै 50% जस्तो। हजुर
किनभने कतिपय अब घरका आइपिओ भरियो, डिमाट त खोलियो, बेचियो, अनि त्यसपछि त्योमा त पार्टिसन भइएन होइन, सेकेन्डरी मार्केटमा 25 लाख चाहिँ लगभग देखिन्छ।
हजुर हजुर हजुर। छैन। उहुँ,
त्यहाँ पनि एक्टिभली सेकेन्डरी बजारमा लाग्ने त कति नै हुनुहुन्छ होला, 2-2.5 लाख 5 लाख होइन।
उहुँ,
पार्टिसिपेसन चाहिँ बढ्ने नै हो अबको दिनमा, किनभने नेपालमा, अझ नेपाल जस्तो देशमा उद्योग गरेर खान गाह्रो छ है।
उहुँ,
यो मैले भन्दा उद्योगिक साथीहरू रिसाउनु होला, जे होला, गाह्रो छ।
उहुँ, उहुँ,
हामी दुईवटा यति ठुलो देशको नजिकमा छौँ, चाइना र इन्डिया, जहाँबाट सजिलै सस्तोमा सामान त्यहाँ उत्पादन हुन्छ, त्यो सामान यहाँ ल्याएर हामीले बेच्दा फाइदा छ होइन।
उहुँ, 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 उहुँ,
भनेपछि कोही पनि व्यक्ति यहाँ उद्योग लगाएर म उद्योगी बन्छु भनेर लगानी गरेर, एक त वातावरणै अहिले छैन, यो नेगेटिभ पक्ष अब भनौँ न होइन, राज्यको कमजोरी हो, यो त सरकारको कमजोरी हो, वातावरण छैन, उद्योग गर्छु भनेर छैन।
उहुँ, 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 उहुँ,
जब हामीसँग उद्योगको लागि हामीसँग वातावरण छैन, त्यसमा युवाको क्रेज रहेन भने ढिलो चाँडो सेयर बजारमा युवाको क्रेज रहन्छ।
उहुँ, उहुँ,
दुईवटा तरिकाले रहन्छ, हुन त त्यो नेगेटिभ हो।
उहुँ, उहुँ,
एउटा छिट्टो पैसा कमाउने उसले रहन्छ, एउटा चाहिँ अध्ययन गरेको व्यक्तिले चाहिँ अब भनौँ न कम्पाउन्डिङ इफेक्ट पनि छ, अध्ययन गरेको व्यक्तिले चाहिँ लङ रनमा राम्रो कम्पनीमा म इन्भेस्टमेन्ट गर्छु भनेर युवाले लगायो भने त्यसमा त मलाई लाग्छ यो उद्योगी व्यापारी भन्दा त पैसा कहाँ हो कहाँ हुन्छ होइन।
उहुँ, उहुँ, उहुँ,
त्यो हिसाबले हेऱ्यो भने पार्टिसिपेसन रहन्छ। अब सेयर शिक्षा पनि बढ्दैछ, अहिले मैले ब्रोकरहरूबाट देख्छु, यद्यपि सरकार पक्षबाट त्यति देख्दैन, ब्रोकर साथीहरूले होइन कहिलेकाहीँ मलाई पनि बोलाउनुहुन्छ यहाँ, उहाँहरूले चाहिँ सेयर शिक्षा कार्यक्रम गरिरहेको मैले देख्छु होइन।
उहुँ, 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 उहुँ।
अब यो चाहिँ म चाहिँ के अपिल गर्छु भने चाहिँ अब यो त नेपालगञ्जमा छौँ नि, यहाँको अब यो क्याम्पसहरूले पनि सक्नुहुन्छ एउटा क्लास त्यहीँ हप्ताको एकचोटि सेयर शिक्षाको क्लास स्कुलले 8 क्लासदेखि नै है, 8 क्लासदेखि स्कुलले सकिन्छ हप्तामा एक, सकिन्छ एउटा हप्तामा एकचोटि, सकिँदैन महिनामा एकचोटि।
सेयर शिक्षाको बारेमा। उहुँ,
यो क्लास चाहिँ 1-2 घन्टाको 3 घन्टाको जति सकिन्छ सबैले गर्नु जरुरी छ। किनभने भने त मैले अघि अनि सिकाउँछौँ हामी, कमर्स पढ्छौँ तर उसलाई थाहा छैन कि कमर्सबाट गर्ने के हो त, पैसै कमाउनु त हो नि आखिर। तर त्यो पैसा कमाउन सिक्नु पऱ्यो नि त, पढेर मात्रै त पैसा, किताब मात्रै ज्ञान भयो क्या।
किताबमा चाहिँ भयो ज्ञान।
अब भने त अब हामीले पढाइ हिजो कहाँ काम लाग्यो होला कतिपय थ्योरीहरू होइन होइन।
उहुँ। हो।
अब A plus B square कहाँ काम लाग्यो त अहिले, लागेन नि त।
अँ।
तर त्यो साथसाथै होइन अब प्र्याक्टिकल नलेजहरू पनि दिनु पऱ्यो, सेयरको ज्ञान त हुनुपर्छ।
उहुँ, उहुँ,
मैले धेरै स्कुलका मेरा अग्रज साथीहरू सरहरूलाई पनि भन्ने गर्छु यो राख्नुहोस् भनेर, कतिपयले हुन्छ गरौँला भन्नुहुन्छ, तर आजसम्म मैले भेटाएन।
उहुँ। छैन, छैन है।
अब मलाई लाग्दैन अरू साथीहरूले पनि त्यहाँ प्रोग्राम भयो म गएँ चाहिँ भन्नुभयो जस्तो मलाई लाग्दैन।
उहुँ, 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 उहुँ,
यदि यो चाहिँ मैले अपिल गरिरहेको हुन्छु क्या, किनभने नेपालगञ्जलाई नै मात्रैबाट सुरु गरौँ न, नेपालगञ्ज गर्ने बित्तिकै फैलिहाल्छ नि, छ नि।
उहुँ। त्यही त है।
बुटोलतिर कता अलिअलि छ भन्ने मैले सुनेको छु, बुटोल धेरै अगाडि चाहिँ छ।
उहुँ, उहुँ।
यो पश्चिम यो पश्चिम क्षेत्रको अझ हाम्रो लुम्बिनी प्रोभिन्सको बुटोल सबैभन्दा अगाडि राम्रो छ, सेयर शिक्षा पनि राम्रो छ, सहभागिता पनि राम्रो छ त्यहाँको।
सेयर मार्केटमा सेयर सहभागिता।
अनि यस्तो खालका कार्यक्रमहरू पनि त्यहाँ मैले धेरै नै भएको पाउँछु। तर हामी अलि पछाडि नै छौँ, कोही काठमाडौँदेखि बुटोल नजिक छ, हामी अझै पछाडि छौँ, त्यस्तै पछाडि छौँ
ए अह अह अह। फेरि पनि त्यो सेयरकै कुरा गर्दा जस्तो अब यो पोर्टफोलियो डाइभर्सिफिकेसन भन्छौँ नि हामी होइन, अब सेयर किन्दा पनि कसरी आफूलाई सुरक्षित तरिकाले राख्ने त्यसको पनि अलिकति कुरो छ जान्न पायो भने राम्रो होला।
यसो तरिकाले। ठिक छ, यस्तो हो। अब सामान्य 100 रुपियाँ भनौँ न, 100 रुपियाँ यदि हामीसँग छ भने त्यसलाई सकेसम्म 3-4, अब हामीसँग सेक्टर त छन् नि, हाइड्रो छ, ब्याङ्क छ, डाइभर्सिफाई गर्नु पऱ्यो क्या।
उहुँ, उहुँ,
हाइड्रो छ, ब्याङ्क छ, अब हाइड्रोभित्रको पनि एउटा राम्रो कुनै होइन XYZ company, ब्याङ्कभित्रको पनि एउटा राम्रो, इन्सुरेन्स लाइफ नन लाइफको भित्र पनि एउटा गरेर यसरी तपाईँले त्यही 100 रुपियाँलाई 20-20 रुपियाँ गरेर 5वटा सेक्टरमा राम्रो राम्रो सेक्टर राख्नुभयो भने मलाई लाग्दैन कि त्यो मान्छेले पैसा कमाउँदैन भन्ने।
उहुँ, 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 उहुँ।
आजको भोलि चाहिँ नसोच्नुहोस्, लङ रनमा हेर्नुहोस्, पैसा कमाउँछ कमाउँछ कमाउँछ।
लङ रनमा।
त्यसरी डाइभर्सिफाई गर्नु पऱ्यो।
उहुँ, उहुँ,
अनि होइन म बजारमा छु, अलिकति म ट्रेडिङ पनि गर्छु, अलिकति म इन्भेस्टिङ पनि गर्छु, त्यसरी गर्न मिल्दैन भन्नेलाई म के भन्छु भने चाहिँ 100 रुपियाँलाई तपाईँले 3 भागमा बाँड्नुहोस्। एउटा 60 रुपियाँ तपाईँले इन्भेस्टमेन्ट गर्नुहोस्, टोटल्ली इन्भेस्टमेन्ट लङ रनलाई, त्यो बिर्सिदिने लक।
लङ रनको लागि।
त्यसमा 30 रुपियाँ तपाईँले ट्रेडिङ गर्छु भन्नुहोस्। ट्रेडिङ पनि त्यो 30 रुपियाँ गर्दाखेरि 20 रुपियाँको अथवा 15 रुपियाँको किन्नुहोस् पहिला, कुनै मूल्यमा छोडिदिनुहोस् एकछिन, माथि जान्छ नो बाई, तल आउँछ अर्को 20 रुपियाँले किन्नुहोस्। र कुनै बेला बजार क्र्यास हुन्छ नि, त्यो 10 रुपियाँ चाहिँ राखिराख्नुहोस्।
ए 10 चाहिँ इमर्जेन्सी।
10 चाहिँ फेरि रिजर्भ है, रिजर्भमा राख्नुहोस्।
अहँ,
बजार खस्छ नि जुन दिन ठुलो अङ्कले क्र्यासै हुन्छ नि त, क्र्यास भएको भोलिपल्ट पर्सेन्ट त फर्किहाल्छ त बजार, त्यो बेला ट्याक्क 10 रुपियाँ पनि लगाइदिनुहोस्, त्यो व्यक्तिले कमाएन भने भन्नुहोस्।
अहँ। भनेको यो सब भनेको टाइमिङ।
सजिलो, यो सब मिलाउन जान्ने र अलिकति टाइमिङ होइन, बजारलाई समय दिएको मान्छे, बजारलाई बुझेको र जानेको मान्छे हो भने अलिकति गुमाउन त मलाई अलिक गुमाउँछन्, 95%ले गुमाउने हो फेरि बजारमा, 5%ले पनि कमाउँदैनन्।
अहँ, अहँ।
तर त्यो मिलाउन जान्नु पऱ्यो, त्यो मिलाउन नजानेर हो। 95%ले मिलाउँदैनन्, जति भन्नुहोस्, जति हामी अहिले बोल्दैछौँ नि त्यो मिलाउँदैनन्। इभन कति बेला मेरैबाट पनि गल्ती हुन्छ, म पनि कुनै कुनै के नै सर्व ऊ होइन, गल्ती भइरहेको हुन्छ।
हजुर। उहुँ। हो नि। उहुँ, उहुँ, उहुँ,
तर मैले भन्नको चाहिँ यसरी जाने हो भने चाहिँ मैले पछिल्लो धेरै समय भइसक्यो मैले यसरी गइसकेको छु भने त मेरो इन्भेस्टमेन्ट छ, त्यो चाहिँ म कसैले भने पनि म कान थुनेर बस्छु, बजार जहाँसुकै जाओस्, 2000मै आओस् फेरि थुनेरै बस्छु।
उहुँ। अहँ, अहँ, अहँ। त्यही त, यो पैसा कमाउने भन्दा नि पैसा बचाउने चाहिँ कला चाहिँ चाहियो।
बचाउने पनि गर्नुपर्छ, कला चाहिन्छ। र पैसा कमाइसकेको त्यो ट्रेडिङबाट कमाएको पैसाले फेरि त्यो मेरो अलि हेरेर लोभ नगर्ने, छ त 60 रुपियाँ त छोडिदिने त, 60ले पुगाइहाल्छ त जहाँ पनि।
उहुँ।
30 रुपियाँलाई त ट्रेडिङ गर्नु भने तपाईँको महिना महिनाको खर्च पनि निस्क्यो होइन, 25,000 30,000 कमाए पनि भयो त, किन त्यो पसलमा गएर काम गर्नु पऱ्यो, होटलमा गएर काम गर्नु पऱ्यो होइन।
त्यो भनेको एउटा स्ट्रङ ब्याकअप हो। उहुँ, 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 उहुँ,
र अहिले वेटरको कति होला भन्नु त, उसलाई सेयर शिक्षा दिएर गर्ने भने 25,000 रुपियाँ कमाउँछ हो, 3 लाखबाट 25,000 रुपियाँ महिना कमाउँछ होइन।
उहुँ, उहुँ,
त्यस्तो पनि यो क्षेत्र हो, त्यो ठाउँ हो सम्भावना भएको होइन, त्यसरी युवा आउनु पऱ्यो, पार्टिसिपेसन हुनु पऱ्यो।
उहुँ, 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 उहुँ। अँ, त्यही त, अहिले त्यही त भनेको हामी अब खै त्यो व्हाइट कलर जब के भन्छ होइन, त्यसलाई केलाई व्हाइट कलर भन्ने भन्ने आफ्नो ठाउँमा होला। एउटा चाहिँ हामी अब नेपालमा श्रमप्रतिको सम्मान भनौँ न, अब एउटा काठको काम गर्नेलाई हेर्ने दृष्टिकोण र अफिस बोयको रूपमा काम गर्नेलाई हेर्ने दृष्टिकोण फरक छ नि त।
सम्मान
तर काम त कामै हो नि।
कामै हो, समाजले बनायो नि त,
उसले काम गरेर पनि आर्जन गरेर उसले पनि आफ्नो परिवारलाई पालेको छ, अर्कोले पनि त्यही नै हो गर्ने, तर हेर्ने दृष्टिकोण
पाल्ने हो, त्यही नै समाजले चाहिँ त्यस्तो गरायो नि त हाम्रो यो होइन।
हो त्यो हुनाले। तर सेयर मार्केटले त्यस्तो विभेद गर्छ त त्यो?
सेयरमा मार्केटले हेर्नुहोस्, को सानो को ठुलो चाहिँ बजारले पनि हेर्दैन।
अँ,
बजार घटेको बेला सबैको गयो, बजार बढेको बेला सबैले कमायो क्या, त्यहाँ चाहिँ यो विभेद चाहिँ हुँदैन होइन।
अँ, अँ, अँ,
हामीले के बुझ्नु पऱ्यो भने चाहिँ जस्तो व्हाइट कलरवाला कुरा आयो नि त, हो नि, मेन कुरा आत्मसन्तुष्टि हो।
उहुँ,
हेर्नुहोस्, आफूले काम गरेको ठाउँमा सन्तुष्टि छैन भने त्यो ठाउँमा यकिन पनि गर्नु हुँदैन।
उहुँ,
जुन दिनदेखि लाग्छ म यो गलत ठाउँमा छु, मलाई सन्तुष्टि छैन भने छोड्नुहोस्, सन्तुष्टि भएको काम गर्नुहोस्।
उहुँ, उहुँ,
आज कम कमाउनु होला, भोलि कमाउनुहुन्छ होइन।
उहुँ, उहुँ।
मै पनि उदाहरण दियो भने म ब्याङ्क छोडेको मान्छे हो नि त, ब्याङ्क छोडेँ, म आफ्नो अर्को व्यवसायमा छु होइन, अर्को ट्रेडिङ व्यवसायमा छु अनि अर्को स्टक ट्रेडिङ व्यवसायमा छु होइन।
अह, अह, हजुर, अँ,
मैले पनि 5 वर्ष त ब्याङ्कमा काम गरेँ नि त होइन। तर मलाई ब्याङ्कमा जागिर खाँदासम्म चाहिँ मलाई त्यति सन्तुष्टि चाहिँ थिएन होइन।
है।
अब मलाई अलिकति ब्याङ्कको जागिर भनेको अब अहिले चाहिँ अब भनौँ न होइन, काम अलिकति सम्मानित ठाउँ पनि छ होइन।
नत्र ब्याङ्कको जागिर भने त अलि होइन, ब्याङ्कमा काम गर्ने भनेपछि त छुट्टै खालको। अह, अह, अह,
मलाई फेरि कहिले पनि एक दुईचोटि त्यो छोड्ने बित्तिकै अरूले भन्दा सुरु सुरुमा के यत्रो जागिर छोड्ने हो होइन, म त एसबिआई ब्याङ्कमा थिएँ अझ भन्दा होइन, एउटा मल्टिनेसनल कम्पनीमा यत्रो जागिर छोड्दा सुरु सुरुमा धेरैले एकैचोटि भन्दा चाहिँ मलाई अलिकति हो न के गरियो कि जस्तो पनि लाग्यो।
अह, अह, अह,
तर यो सब कुरा सुनेर हुन्न, म त आखिर फिट छु त, म आफू सन्तुष्टि छु नि त होइन भनेपछि मैले यो सुन्न हुँदैन भनेर म निस्केँ।
अह, अह।
अहिले म 3 वर्ष बढी भयो ब्याङ्कको जागिर छोडेको, मलाई असन्तुष्टि भन्ने छैन। भोलिको दिनमा होइन
एकदम गजब गजब। सो त्यही त, सबैभन्दा ठुलो कुरा आफ्नो आत्मसन्तुष्टि र आफू राइट प्लेसमा छैन भने चाहिँ राइट प्लेस खोज्नुपर्छ भन्ने हो होइन।
अनि खोज्नुपर्छ हो
र सेयर मार्केटको कुरा हामीले त्यति धेरै डिटेलमा हामीले गर्न सक्यौँ सकेनौँ त्यो आफ्नो ठाउँमा छ, तर एउटा मलाई लाग्छ सायद सेयर मार्केटलाई बुझ्न चाहनेलाई अलि सहज चाहिँ बनायौँ कि भन्ने लागिरहेको छ तपाईँको अनुभव, तपाईँले दिनुभएको उदाहरणहरूले पनि होइन।
एकदम।
र आगामी दिनमा जस्तो अब सेयर मार्केटलाई हामीले हेर्ने दृष्टिकोणलाई चाहिँ जुवा को खालभन्दा पनि यसलाई चाहिँ यो पनि एउटा तपाईँले गर्ने एउटा लगानीको सम्भावनाको क्षेत्र
भने यो चाहिँ लगानीको सम्भावनाको क्षेत्र हो होइन। यो चाहिँ भने त मैले त्यो न्यारेटिभै चेन्ज गर्नुपर्ने छ हामीले होइन।
हो। हो हो,
म त्यही त भने नि, मैले बजार घट्दा पनि बजारको बारेमा नेगेटिभ कुरा गर्नु हुँदैन भन्छु कि म।
हजुर हजुर।
र घट्छ त बजार त होइन, बढेपछि घट्छ, त्यो चाहिँ हो। त्यही भएर यसलाई न्यारेटिभै जुन बजारमा छ त्यसलाई चाहिँ चेन्ज गर्न अलिकति टाइम लाग्छ, हेर्नुहोस् लाग्छ।
लाग्छ लाग्छ है।
लाग्छ। तर एउटा
किनभने कमाउने भन्दा गुमाउने बढी छ नि त बजारमा।
छन्
भन्छ उनीहरूले भन्ने त जुवै हो नि, होइन र?
हो।
होइन,
तर तपाईँले भनेको कुरामा पनि अर्को भनेको एउटा बुझेर अलिकति अध्ययन गरेर अनुशासित भएर संयम भएर र
अध्ययन गरेर भएर भएर धैर्यता रहनु पऱ्यो, धैर्यता ठुलो कुरा छ,
धैर्यता रहनु पर्यो होइन, धैर्यता ठुलो कुरो छ। हस्, हामीले आज धेरै मजाको यो सेयरको कुराकानी, मैले युवालाई सेयरमा कसरी चाहिँ सहभागिता गराउन सकिन्छ भन्नेमा युवासँगै कुरा गर्ने इच्छा थियो लामो समयदेखि होइन। त्यो आज विकासजीसँग त्यो अवसर पनि मिल्यो। सेयर मार्केटमा को ठुलो को सानो भन्दा पनि सेयर मार्केटलाई अनुभव गरेर त्योमा सहभागिता भएको व्यक्तिको अनुभव नै महत्त्वपूर्ण हो हाम्रो लागि चाहिँ।
सहभागिता हुनु
अब फेरि पनि तपाईँ पनि युवा, तपाईँले त्यो काम गरी पनि राख्नु भएको छ कि सबै धेरैभन्दा धेरैलाई यो सेयर मार्केटमा ल्याउन पाइयोस् भनेर। अबको भन्दा तपाईँलाई भन्नुपर्दाखेरि अब के कुरा चाहिँ अझ महत्त्व दिनुहुन्छ कि कसरी सेयर मार्केटमा आउने र किन आउने, त्यो कुरासहित आज सायद हामीले पोडकास्टलाई चाहिँ बिट मार्न सक्छौँ।
एकदम एकदम एकदम। यस्तो हो, अब युवाकै कुरा आयो, युवाले किन आउने कुरामा म यसो जोड्छु होइन। मैले अघि भने नि, अर्ली एजमा यदि युवाले अहिले इन्भेस्टमेन्ट गर्छ भने, आजको युवाले 18 वर्ष अथवा 20 वर्षमा, अनि उसको ओल्ड एजमा त उसले राम्रो क्यापिटल बनाइसकेको हुन्छ, एउटा कुरा। दोस्रो कुरा भनेको अब हामीले युवाको पार्टिसिपेसन यो बजारमा हुनु भनेको तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा अर्थतन्त्रमै हामीले योगदान दिनु हो होइन। र त्यसकारण पनि मैले युवाहरूलाई यो बजारमा आउनुहोस् भन्छु। जोखिमको क्षेत्र छ, जोखिम नभएको क्षेत्र कुनै पनि छैन होइन।
छैन।
अब जोखिम त जहाँ हेर्नु, यदि नेगेटिभ मात्रै हेर्ने भने त कुनै पनि काम गर्न सकिँदैन होइन।
छैन, छैन।
त्यही भएर यो बजार चाहिँ अलिकति फराकिलो छ, वाइड छ, सजिलै पार्टिसिपेसन गर्न सकिन्छ, सानो पुँजीबाट सकिन्छ, कुनै ठुलो पुँजी हामीलाई चाहिँदैन भने यो बजारमा अहिलेदेखि पार्टिसिपेसन गर्नुभयो भने युवाले होइन, भोलिको दिनमा पढ्नको लागि वहीँ 20 वर्ष 25 वर्ष पुगेपछि एउटा भनौँ न लेडिजलाई उहाँको विवाह खर्च नै बाबुआमाले हेर्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। मैले भने त म 5-7 वर्ष अलिकति ढिलो भएँ, 5-7 वर्ष अलिकति अगाडि नै मैले सेयर बजार भनौँ न त्यो बेलाको हुन्थ्यो भने म सायद पनि मेरो बुवाआमालाई पनि भार त कम पर्थ्यो होला नि त होइन र।
आफ्नै बिहा गर्नु पनि पढ्न पनि हो नि, हो नि, हो।
आफ्नै बिहा पनि पढ्न पनि त्यो बेला त पढ्ने पैसा त हो नि, पढ्ने पैसाले आइपिओ अलिअलि हाल्ने हो होइन, त्यस्तो छ। त्यही भएर यो चिजलाई हल्लाको भरमा नलागेर पार्टिसिपेसन हुनुपर्छ। अब नेपालगञ्जको केसमा हामीले अघि कुरा गऱ्यौँ, त्यो एउटा फोरम प्लेटफर्म हामीले स्थापना गरेको थियौँ, सायद त्यो फेरि पनि भएछ भने फेरि पनि हाम्रो उसमा आइ नै हाल्छ, मिडियाबाट तपाईँहरूले पाउनुहुन्छ। प्रत्यक्ष रूपमा सेयर बजारको बारेमा यो किन्ने ऊ किन्ने भनेर चाहिँ म त्यति प्लिज होइन जोड्न सक्दिनँ, तर बजारको बारेमा प्रत्यक्ष रूपमा यदि सम्पर्कमा रहेर हामीले कसरी बजार अगाडि जान्छ, के हो त बजार भनेर बुझ्ने भने म सधैँ ओपन छु। त्यो टी फोरममा जुन हामी छौँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। सबै युवाहरूलाई मेरो त्यहाँ एकदमै भनौँ न welcome छ। त्यहाँ बसेर हामी कुरा गरौँ, कसरी जाउँ, हजुरका ज्ञान मलाई बाँड्नुहोस्, मेरो ज्ञान हजुरलाई बाँड्छु। त्यही
Thank you very much Bikasji. I think like त्यो लास्टको जुन कुरा तपाईँले भन्नुभयो कि जुन एउटा आफूले सिकेको कुरालाई सेयर गर्ने एउटा प्लेटफर्म छ र त्यसको लागि सधैँ स्वागत छ भन्ने कुरा पनि गर्नुभयो।
एकदम
सायद यसले गर्दाखेरि पनि हामी जो चाहिँ सेयर मार्केट के हो, कसो हो, कसरी गर्ने होला भनेर अलिकति उत्सुकता भएकोलाई चाहिँ सिक्नको लागि अझ धेरै महत्त्व मद्दत गर्छ होला भन्ने मेरो अपेक्षा छ। फेरि पनि आजको पोडकास्टमा चाहिँ हामीले विकासजीसँगको छलफलपछि नेपालको सेयर मार्केट, सेयरमा कसरी प्रवेश गर्ने, प्रवेश गर्दा के कस्ता तौर तरिकाहरू छन् र यो सेयर मार्केटमा किन अनुशासित हुनु महत्त्व छ, संयमित हुनु महत्त्व छ। पडकास्टमा हामीले सेयर मार्केटमा कसरी प्रवेश गर्ने, किन प्रवेश गर्ने र त्यो गरिसकेपछि यो सेयर मार्केटमा हामी किन अनुशासित हुन जरुरी छ, संयमित हुनु जरुरी छ र धैर्य हुनु जरुरी छ भनेर पनि विकासजीबाट धेरै कुराहरू थाहा पाउन सक्यौँ। विकासजीले पनि अघि भनिसक्नु भएको छ, फेरि पनि हामी त्यो कुरामा जोड दिन चाहन्छौँ कि सेयर मार्केट अरूको हल्लाको भरमा, सुझावको भरमा भन्दा पनि आफूले अध्ययन र स्वविवेकले लगानी गर्ने क्षेत्र हो। फलानुले मार्केट बढ्छ भनेर त्योमा लगानी गर्ने, घट्छ भनेर नगर्ने भन्ने भन्दा पनि आफ्नो स्वविवेकले यो सेयर मार्केटमा आफ्नो सहभागिता जनाउनु होला भन्ने हामी फेरि पनि यो पोडकास्टबाट पनि अनुरोध गर्न चाहन्छौँ। किनभने हामी कोही पनि सेयर मार्केटको भविष्य ज्ञाता पक्कै पनि छैन। एउटा अध्ययनको आधारमा केही अनुमानहरू कहिलेकाहीँ आउन सक्छन्, प्रेडिक्सनहरू आउन सक्छन्, तर लगानी गर्ने नगर्ने भनेको यो नितान्त व्यक्तिगत निर्णय चाहिँ हो भन्न चाहन्छौँ। र फेरि पनि आजको यो पोडकास्टमा आएर युवा र सेयर किन भन्ने विषयमा आफ्नो कुराहरू राखिदिनु भएकोमा विकासजीलाई फेरि पनि धेरै धेरै धन्यवाद छ।
एकदम यहाँलाई पनि र यहाँको यो दैनिक नेपालगञ्ज मार्फत यो पोडकास्टलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, यो मौका दिनुभयो।
हस्, हस्,
र दैनिक नेपालगन्जको माध्यमबाट पनि मलाई भेट्न सक्नुहुन्छ यहाँहरूले, जहिले पनि त्यहाँ सम्पर्क।
हस्, thank you very much.
हस्।